बालेन भित्ताको प्रधानमन्त्री मात्रै हुन्छन्। झापाबाट उठ्यो भने त्यसै दिउँसै हार्छन्, अन्तर्घात गर्नै पर्दैन। मोहतरीबाट उठ्यो भने पुर्खौली ठाउँ त्यहाँ उनलाई लखेट्छन्, किन मलाई थाहा छ। त्यसमा बालेनले कहिले म मधेसी हुँ भनेछ? मधेसीहरू गौरव गर्छन्, हाम्रो मधेसी मान्छे भयो मेयर भनेर, तर मधेसमा उसलाई सम्मान गर्न बोलाउँदा गएनन् भनेर त्यहाँको मान्छे मलाई गुनासो गर्दथे। 60 सिटभन्दा बढी त आउँदै आउँदैन। धेरै मैले पनि हृदय खुला राखेर 60 सिट आयो भने पनि 60 सिट आएको त 138 त पुगेन। 138 नपुग्ने बित्तिकै कसरी रविले सिग्नेचर गर्ने पनि प्रधानमन्त्री हुन्छ र हुँदैन नि त, होइन? संसदीय दलको नेता नै उनीहरूले बोलाउन त भन्ने कुरा आउँछ क्या। कागजमा त लेखे स्वर्णिम वाग्लेलाई, किन भू राजनीतिले काम गर्छ प्रधानमन्त्री को हुने भन्ने कुरामा। स्वर्णिम यदि उनीहरूको 60 भयो र अब काङ्ग्रेसले के भनिदिन सक्छ, गगन थापाले स्वर्णिम वाग्ले हो भने म प्रधानमन्त्री स्वीकार गर्छु, बालेनलाई स्वीकार गर्दिनँ भनिदियो भने स्वर्णिमलाई भारतले पनि पत्याएको छ, अमेरिकाले पनि पत्याएको छ, तर बालेनलाई अमेरिकाले मात्रै पत्याएको छ, भारतले पत्याएको छैन। अस्ति पनि भारतले नै हुन नदिएको उसलाई प्रधानमन्त्री, सुशीला कार्कीलाई हुनुपर्छ भनेर रोकेको।
राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। विभिन्न विषयमा केन्द्रित रहेर डाक्टर साहबसँग संवाद गर्नेछौँ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, एकपछि अर्को नयाँ ट्विस्टहरू आइरहेछ। अब निर्वाचन हुने कि नहुने भन्ने कुरामा चाहिँ बिस्तारै हुनेतिरै अगाडि बढेको हो कि भन्न सकिएला, यसै त भन्न नसकेला। तर रातारात अहिले चर्चा आएको विषय चाहिँ रवि र बालेनको एकताबाटै छ। यहीँबाटै कुराकानी सुरुवात गरौँ। यो अपेक्षित थियो कि अलि अनपेक्षित भयो कि अथवा केले काम गर्यो होला भन्ने विश्लेषण चर्चा अहिले यसैको छ। डाक्टर साहबले कसरी हेर्नुभयो डाक्टर साहब यसलाई?
अपेक्षित चाहिँ होइन, किनभनेदेखि प्रधानमन्त्रीको अफर जेनजीले पहिले गरे हो नि त, 24 गते 25 गते जेनजीको आन्दोलन पछाडि तपाईँ बालेनजी आउनुहोस् भनेर भनेकै हो।
हो।
बालेनले मोबाइल उठाएन भने के गरे, पछि उसले चाहिँ सुशीला कार्की भनेर उसले नाम लेखिदिए, उसको धोका दियो भनेर जेनजी रिसाइरहेको थिए, अथवा जेनजीको जो लास दाह संस्कार गर्ने भने गएन भन्ने कुरा पनि आइरहेको थियो, बिरामीहरू हेर्न पनि गएन भन्ने आइरहेको पछि उसलाई त्यो अहिले चाहिँ मतलब थिएन, पछि गएर लिउँला भनेर उसले एकपल्ट भनी पनि छ थियो। म उसको स्ट्याटस हेर्नुभयो भने यो मेयरलाई चाहिँ पूर्णता दिन्छु भनेको थियो क्या। अनि तर अहिले आएर के भयो भनेदेखि यतिखेर आएर र किन यो काङ्ग्रेस एमाले पुरानो पार्टीहरू फेरि बिउताउन लागेपछि अझ फेरि उनीहरूले चाहिँ फेरि पुरानै स्थितिमा जान्छन् कि फर्किन्छन् भन्ने डरले जुन शक्तिले जेनजी आन्दोलन गराएको थियो त्यो शक्तिले के गर्यो भनेदेखि उनीहरूलाई एक हुन भनेर एउटा नियोजित ढङ्गले रविलाई बाहिर निकाल्यो। रविलाई बाहिर निकाल्यो, उनी कानुनअनुसार प्रधानमन्त्री हुन पाउने भएनन्, होइन? कानुनअनुसार प्रधानमन्त्री हुन नपाएपछि के भयो त भन्दाखेरि अब कसलाई बनाउनु त भन्दाखेरि त्यो एमसिसी समर्थकहरू अथवा सर्वोच्चमा र सिंहदरबारमा आगो लगाउनलाई होस्टेमा हैँसे गर्नेहरूलाई एक ठाउँमा राखेर अगाडि बढाउनुपर्छ भन्ने मामलामा त्यो दुईजना मिले हुन्, अथवा रवि र बालेन मिलेको, नत्र आफैलाई कति के हुन्छ भन्दाखेरि तपाईँलाई यो अभिमन्यु बनाइदिन्छ कि भन्ने डर छ क्या उनीहरूलाई। अर्को सरकार आयो भने हामीलाई नै कारवाही पारिदिन्छ, किनभने त्यस्तो स्ट्याटस लेखाएको छ, होइन, त्यस्तो कामहरू गरेको छ, त्यसरी भागेर आएको छन्, जेलबाट निक्लेर आएर फेरि जेलमा गएको छन्।
ए
यो कुराहरूलाई फेरि अनुसन्धान, यदि अहिले पो अनुसन्धान गरे जेनजी ग्रुपले भनेअनुसार भयो सुशीला कार्कीले, फेरि अर्को सरकार पुनर्स्थापना भएर संसद पुनर्स्थापना भएर फेरि उनीहरूले छानबिन गर्न खोज्यो भने त अनि त्यहाँ बालेन पनि जानुपर्छ बयान दिनलाई, होइन? त्यसो भए त्यसले खोज्ने फेरि अर्को तरिकाले खोज्छ नि त, तिमीलाई जलाउनु कसले लगायो लु भन भनेर सोध्छ नि त्यहाँनिर त, होइन? त्यसो भएपछि त त्यसबाट बच्नको लागि, आफू अभिमन्यु हुनुबाट बच्नको लागि उनीहरूले सेक्युर खोजेर अब चाहिँ बालेनको अनुहार नदेखाइकन हामी फेरि उत्तिकै अहिले अस्तिको 20 थियो, अब धेरै भयो 30 पुग्ला, त्योभन्दा बढ्दैन भन्ने भएर बालेनको अनुहार पनि देखाएर बहुमत ल्याउन सकिन्छ कि र बालेनलाई प्रधानमन्त्री बनाउन सकिन्छ कि भनेर वैदेशिक डिजाइनमा यिनीहरू एक भएका हुन्। यो हो त्यो चाहिँ वैदेशिक डिजाइन त हो नि यो त,
वैदेशिक डिजाइनमा अहिले बालेन र रविलाई मिलाएको पनि विदेशीले हो र डाक्टर साहब?
विदेशी डिजाइन हो त। तपाईँले हेर्नुभयो भने रासोपाको गठन, रासोपाको चुनाव चिन्ह के हो, पार्टीको नाउँ के हो, अमेरिकामा पार्टी मिल्छ भन्ने मान्छेले भनिसके पहिले, मैले भन्नै परेन, होइन? त्यस पछाडि तपाईँले हेर्नुभयो भने सन् 2000 कति 18तिर कतितिर चाहिँ त्यो अमेरिकन युथ उसको विद्यार्थी फोरमको त्यो के अरे संयोजकै थिए अरे बालेन भनेर थाहा पाइहाल्यो। बालेनले त्यही अनुसार कतिजना सदस्य छन् त्यो अनुसार भोट गर्नु त मेरो यति भोट आउँछ भन्थ्यो। त्यो युवा जमातलाई जुन किसिमले अमेरिकाले स्कुलिङ गरिरहेको थियो, हुन त सुशासनकै लागि गरेको थियो, उसले गरेको सुशासनको लागि, तर त्यसमा चाहिँ के भने बालेनलाई त्यहाँ उपस्थित गरायो, त्यसअनुसार उनी भए। अनि बालेनको ब्याकफोर्स को छ भनेर मान्छे खोज्थ्यो नि त। अहिले त यो जेनजी आन्दोलनमा उनले जाओ भनेर भन्ने बित्तिकै मान्छे जाने, होइन, उसका नजिकै मान्छेहरू त्यहाँ देखिने, होइन, अब पानी बाँड्न जाने तर आगो निभाउन नजाने, यी सबै कुराहरूले गर्दाखेरि के देखिएको थियो भनेदेखि बालेन शङ्कास्पद गतिविधि देखिएको थियो। केही वर्ष अगाडि नै उसले सिंहदरबार जलाइदिन्छु पनि भनेको थियो, होइन, त्यो पहिले डिजाइन थियो, उसले थाहा थियो, त्यो उसलाई स्वाट्ट मुखबाट खुलेको मात्रै हो भन्ने देखिन्छ।
यो भएपछि के भने बालेन र ऊ हेर्दाखेरि सुशासनको लागि भन्ने बाहिरबाट लेप देखिए पनि यो समग्रमा के हो भनेदेखि नेपालमा तिब्बतमाथिको आक्रमण गर्नलाई अथवा तिब्बतलाई स्वतन्त्र बनाउनको लागि नेपालको भूमिलाई कुनै न कुनै रूपमा प्रयोग गर्ने कुरामा जो सहयोगी हुन्छ त्यसलाई एकजुट बनाएको हो यो ग्रुप। कि त भन्नु पर्यो यिनीहरूले कहिले तिब्बत, यिनीहरूको कहिले पनि भर्समा तपाईँले तिब्बत भन्ने बित्तिकै एकचिन नीति यिनीहरूले बोलेका छन् कहिले? एउटा कुरा त्यहाँ एकचिन नीति बोलेका छन्। अथवा अस्ति सुशीला कार्कीलाई दलाई लामाले किन शुभकामना दिए, बधाई किन दिए भन्ने छ नि त। यी सबै हेर्दाखेरि के देखिन्छ भने यिनीहरू त्यो ब्याकग्राउन्डबाट आएको हुन् भने जेलेन्स्की हुन आएको भन्ने पनि आरोपहरू लागिरहेको छ। मैले चाहिँ के देखेको भने राष्ट्रवादी शक्ति तपाईँले हेर्नुहोस् है, किनभने तपाईँले मुकुल ढकालले भनेको कुरालाई सापट्टि लिने हो भने एक दिन स्वर्णिम वाग्लेले मुकुल ढकाल अथवा रवि हुँदाखेरि भनेको कुरा नेपाललाई भुटानी मोडलमा लाने भारतको चाहना छ, त्यसमा हामीले सहयोग गरिदियो भने हामीलाई फाइदा हुन्छ भने हामी प्रधानमन्त्री हुन पाउँछौँ भनेको स्थिति देखियो। अब त्यसमा उनीहरूले त्यो शर्तमा उनीहरू बाहिर निक्लिएका छन्। त्यस पछाडि बालेनलाई पनि के छ भने त्यो दुईटाको मिसिएर भएको छ। अब तपाईँले कुलमान पनि एमसिसीका समर्थकै हुन्, त्यसपछि कुलमान पनि ल्याउनु खोजेको थिए, यिनीहरूले हर्क ल्याउनु खोजेन नि, देख्नुभयो नि, किनभने हर्क एमसिसीको पनि विरोधी हो, बिआरआईको पनि विरोधी हो, भारतको पनि विरोधी हो। त्यसो भएपछि प्योर राष्ट्रवादी हर्क साम्पाङलाई चाहिँ उनीहरूले ल्याउन चाहेनन्, ऊ आउन पनि चाहेनन्। तर यो एमसिसी बाजहरू एक ठाउँमा भए भन्ने देखेपछि मैले के देखेको छु भने यदि मैले भने जस्तो जलाउने जलाउने एक ठाउँमा भए, एमसिसी एक ठाउँमा भयो भन्ने बित्तिकै यदि ग्रासरुटले मैले भनेको कुरा पत्याइदिने हो भने यिनीहरूलाई भोट कहाँ दिन्छ, दिन्छ नि त। अनि भनेपछि मैले के भनेको गरेँ थाहा छ, एकीकरण त भयो, जे कारणले एकीकरण भएको देखिँदैछ बाहिर सिनेरियो, यसैले गर्दाखेरि बालेन भित्ताको प्रधानमन्त्री मात्रै हुन्छन्। जब जसरी प्रचण्ड भित्तीय राष्ट्रपति भएको थिए, यी पनि भित्तीय प्रधानमन्त्री मात्रै हुन्छन् भनेर मैले घोषणा गरिदिइसकेको छु।
कन्फर्म डाक्टर साहब, बालेन प्रधानमन्त्री हुने सपना पुरा गर्न सक्दैनन्।
कन्फर्म हो, सक्दैन। त्यसको लागि चार तह छ क्या, चारवटा तहले गर्दा उनी प्रधानमन्त्री हुन सक्नु, कुनै न कुनै ठाउँमा उनलाई धोका दिइन्छ भन्ने कुरा। चार स्टेपमा मैले पहिलो स्टेप के भने आजै जुन समानुपातिक बुझाउनु पर्ने छ होइन, जुन समानुपातिक बुझाउने 40 जना मेरो छन् बुझाउनु भने उसले होइन, त ती 40 जनालाई कति नम्बरमा राख्छन् त?
ओ हो हो।
महिलाहरूमा कति नम्बरमा राख्छन्, जनजातिमा कति, खस आर्यमा कति, दलितमा कति, सबैको कोटा छ नि त। त्यो कोटाभित्र रहेर कहाँनिर रहेर राख्छन् त? अब त्यो भरे भनौँ न पुरानो रासोपाका मान्छेहरूलाई चाहिँ माथि माथि राख्ने, उनीहरूलाई तल तल राखिदियो भने 40 मध्ये 20 मात्रै उनीहरूको आउने गरी, 10 मात्रै आउने गरी त्यहाँ राखिदियो भने त 110मा त्यो त खतरा हो नि त। अनि त्यसो उसको सङ्ख्या त कम हुने भयो, त्यही नै झगडा सुरु हुन्छ, हामीलाई तल राखिदिने भनेर त्यहाँ झगडा सुरु हुन्छ। हेर्नुहोस् एउटा फर्स्टमै त्यो झगडाबाट पार गऱ्यो भने पनि अब त्यहाँ के हुन्छ भनेदेखि पछि उनी कहाँ उठ्ने भन्ने कुरा आउँछ। दोस्रो पटक उनी उठ्ने कुरामा कृष्णप्रसाद भट्टराईलाई गिरिजाबाबुले हराए जस्तो अनुहार त देखायो नि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भनेर, तर अन्तर्घात गरेर हराइदिइहाले होइन। त्यसो भएपछि के देखिन्छ भने तपाईँले हेर्नुभयो भने हो त्यो दोस्रो अवरोध छ नि त।
बालेनका अवरोधहरूको चर्चा गर्दैछौँ हामी अहिले, होइन त डाक्टर साहब?
दोस्रो अवरोध हेर्नु त तपाईँले संसद हुँदाखेरि यदि झापाबाट उठ्यो भने त्यसै दिउँसै हार्छन्, अन्तर्घात गर्नै पर्दैन। मोहत्तरीबाट उठ्यो भने पुर्खौली ठाउँ त्यहाँ उनलाई लखेट्छन्, किन मलाई थाहा छ, बरु त्यहाँ त मोहन ठाकुरको क्षेत्र हो त्यो, अथवा त्यो म भर्खर अस्ति गएर आएको, त्यही त अस्ति म भर्खर आएको।
तपाईँ त त्यो क्षेत्रको बारेमा नजिकबाट, मधेस मामिला त धेरै नजिकबाट बुझ्नुहुन्छ डाक्टर साहबले। डाक्टर साहबको पिएचडी नै मधेस आन्दोलनमा हो त।
सम्मान मधेसको पहिचानलाई उसले स्वीकारै गरेको छैन। अहिलेसम्म बालेनले कहिले म मधेसी हुँ भनेछ? मधेसीहरू गौरव गर्छन् हाम्रो मधेसी मान्छे भयो मेयर भनेर, तर मधेसमा उसलाई सम्मान गर्न बोलाउँदा गएनन् भनेर त्यहाँको मान्छे मलाई गुनासो गर्दै थियो। अस्ति बर्दिवासमा मोहत्तरीको मान्छेहरूलाई बेलाएर भेटघाट भएको थियो हाम्रो, त्यो भएछ। अब दोस्रो स्टेप त्यही भयो, त्यहीँनिर गोर्खाहरूले लाउँछन्। उनको घर कहाँ हो त भने 2 नम्बर क्षेत्र काठमाडौँको, घरमा उठ्यो भने त्यो ठाउँ त खतरा छ, 2 नम्बर त। 1 नम्बर मैले त्यो भएर मैले के बालेन पनि आउन सांसदसम्म चाहिँ आउनु भनेर मैले 1 नम्बरमा उठायो भनेर सुझाव दिएको छु मेरो चाहिँ सांसदसम्म आउनलाई।
काठमाडौँ क्षेत्र नम्बर 1 मा हजुर।
काठमाडौँको 1 नम्बर ऐतिहासिक ठाउँ पनि हो। तपाईँले पहिले प्रकाशमान सिंहको श्रीमतीलाई मेयरमा हराउनु भएको थियो, अब श्रीमानलाई पनि हराउने गरी 1 नम्बर उठ्नुभयो भने श्रीमतीलाई पनि हरायो श्रीमानलाई पनि हरायो भन्ने एउटा सन्देश जान्छ, हामीले गफ गर्ने ठाउँ हुन्छ, त्यसै प्रकाशमान सिंह उठ्छन् भनेर। अनि त्यो गरेर त्यहाँ उठ्नुहोस् भनेर मैले उहाँलाई तर्क दिएको छु। तर त्यो पनि सांसदसम्मलाई मात्रै हो, प्रधानमन्त्री त मैले फेरि के भन्दैछु भित्ते प्रधान मात्रै भन्दा त्यस्तो दोस्रो त्यस्तो अब चौथो स्टेप के भयो भनेदेखि उनी जितेर गए रे 60 सिटभन्दा बढी त आउँदै आउँदैन। धेरै मैले पनि हृदय खुला राखेर 21 सिटलाई
ए 60 सिट चाहिँ दिनुभयो होइन, 21 होइन, 3 डबल, 20 तिया 60।
3 डबल दिएर 20 60 सिट आयो भने पनि 60 सिट आएको त 138 त पुगेन। 138 नपुग्ने बित्तिकै कसरी रविले सिग्नेचर गर्ने पनि प्रधानमन्त्री हुन्छ र हुँदैन नि त, होइन भन्नु त। त्यो 60 सिटले त प्रधानमन्त्री हुनै पर्दैन।
38 पुऱ्याउनु पऱ्यो। एमाले काङ्ग्रेस पुरानो दलहरूले 138 पुर्याइदियो भने यिनीहरू त हेरेकै हेरे। हेर्नुहोस् है, त्यस पछाडि तपाईँलाई के छ भने कुनै पनि हालतमा बरु बालेनलाई सहयोग नगर्ला हर्क साम्पाङले, त्यो आफू उसको जुन सिट आउँछ कि आफै हुन खोज्छन् कि अर्को कसैलाई बनाउँछन्। एमाले काङ्ग्रेस मिलेर नि त हर्क राष्ट्रवादी मान्छे रहेछ, हर्कलाई बनाइदियो भनेर गयो भने पनि एउटा अनि हुन्छ नि त्यहाँनिर लक्की नम्बर कसको थियो त अस्ति प्रचण्डको थियो लक्की नम्बर भन्थ्यो नि त, त्यस्तै लक्की नम्बर ल्याइदियो भने 34, 35, 40 ल्याइदियो भने हर्क साम्पाङले बरु हर्क साम्पाङ हुने चान्स हुन्छ। हेर्नुहोस् है त्यहाँनिर। अब यो सबै हेर्दाखेरि चाहिँ अर्को तपाईँले हेर्नु भने संसदीय दलको नेता नै उनीहरूले बोलाउन त भन्ने कुरा आउँछ क्या। कागजमा त लेखे स्वर्णिम वाग्लेलाई, किन भू राजनीतिले काम गर्छ प्रधानमन्त्री को हुने भन्ने कुरामा। स्वर्णिम यदि उनीहरूको साथी भएर अब काङ्ग्रेसले के भनिदिन सक्छ गगन थापाले, स्वर्णिम वाग्ले हो भने म प्रधानमन्त्री स्वीकार गर्छु, बालेनलाई स्वीकार गर्दिनँ भनिदियो भने अनि अब परिस्थिति त्यस्तै सिर्जना भयो, हाम्रो पार्टीकै प्रधानमन्त्री बनाउनलाई संसदीय दलको नेतामा स्वर्णिम वाग्लेलाई उठायौँ भनेर उसलाई उठाइदियो भने गगनको जसरी अस्ति शेरबहादुर देउवासँग उठाउँदाखेरि संसदीय दलको नेतामा 25 आएको थियो नि, त्यस्तै 25 मात्रै आउँछ बालेनको पनि। फेरि हेर्नुहोस् बालेनको आउने, बालेन पनि उठाउँछन्, स्वर्णिम पनि उठिदिन्छन्। किन स्वर्णिम किन उठ्छन् तपाईँलाई यहाँ भनिदिन्छु। अब स्वर्णिम र बालेन बिचको के अरे यो तपाईँले जियो पोलिटिक्सको कुरा हेर्दाखेरि चाहिँ स्वर्णिमलाई भारतले पनि पत्याएको छ, अमेरिकाले पनि पत्याएको छ, तर बालेनलाई अमेरिकाले मात्रै पत्याएको छ, भारतले पत्याएको छैन। भारतीय फिल्म जुन एउटा थियो नि सीता भारतमा जन्मेको भन्ने फिल्म देखाउनु उसले बन्द गरिदिएको थियो। ग्रेटर नेपालको नक्सै राखेर बसिरहेछन्, भारतलाई खपिस नक्सौँ भएको छ नि त उसलाई त। अस्ति पनि भारतले नै हुन नदिएको उसलाई प्रधानमन्त्री सुशीला कार्कीलाई हुनुपर्छ भनेर रोकेको, त्यो पनि को मार्फत, माधव कुमार नेपाल मार्फत, प्रचण्ड मार्फत सुशीला कार्की सुशीला कार्की भन्न लगाएर उसलाई छेक्नको लागि हतपत उसलाई बनाएको हो। यसमा त अब केपी ओलीको पनि त्यसमा हात छ अलिकति भनेर थाहा छ सबैलाई।
ए
अब यो सबै हेर्दा के देखिन्छ भने तपाईँले संसद दलको नेता स्वर्णिम वाग्ले भर्सेस ऊ हुनसक्छ, त्यतिखेर पनि ऊ 25 भोट ल्याउँछ, त्यहाँ पनि हार्छन्। अनिखेर मैले 5वटा तर्क तपाईँलाई दिएँ, यो मध्ये कुनै एउटा मात्रै लागू भयो भने उनी गेल भैँस पाइनमै पडुसहित भन्ने एउटा छ कि मैथिलीमा कहावत, हेर्नुहोस् है,
ए डाक्टर साहब, त्यही त, उनी प्रधानमन्त्री हुनलाई यो पाँचवटै स्टेप पार गरेर जान पर्यो होइन?
जानु पर्यो
अझै राजसभाको बहुमत आउनु पर्यो, नआए उसलाई समर्थन गर्ने हुन पर्यो। यी सबै कुरा पार गर्नु भनेको फलामको चिउरा चपाए सरह हो।
हो राजनीतिमा
त्यस कारणले डाक्टर साहब आज एकदम बडा होसपूर्वक सुझबुझका साथ भन्दै हुनुहुन्छ कि बालेन शाह भित्ते प्रधानमन्त्री मात्रै हो, जसरी प्रचण्ड भित्ते राष्ट्रपति भए यो देशमा एकचोटि।
मात्रै हो। त्यस मैले एउटा हो प्रचण्ड त्यही पनि भित्ते राष्ट्र हुन बाध्य भयो, किनभनेदेखि हेर्नुहोस् अब त्यसमा अर्को एउटा कारण के छ भने प्रचण्डले 10 वर्ष जनयुद्ध गर्न लगाउने म विजय मिश्र होइन, भारत र अमेरिका हो नि त यहाँनिर त राष्ट्र संस्थालाई अन्त्य गर्नको लागि। तर उसले चाहिँ कार्यकारी राष्ट्रपति भनेर कराएको करायो गरे, भारत र अमेरिकाले लट्ठी लगाएर जा त्यहाँ संसद व्यवस्थामा गएर डुबुल्कीमा त्यहीँ कमाए रमा भनेर त्यहीँ पठाइदियो उसलाई। उसले हुन्छ हजुर भनेर संविधान त्यत्रो गरे पनि उसले दोस्रोपल्ट संविधान सभाको चुनाव गरायो भने उसलाई चाहिँ लचक्क सानो साइजमा ल्याइदिएर अब चाहिँ बाँच्नु त पऱ्यो भनेर उसले संसद व्यवस्था मान्यो भने संसद व्यवस्थाको चासीमा डुब्ने त ऊ मान्छे होइन नि त, तर डुब्न आयो नि। ठ्याक्कै बालेनलाई पनि त्यही छ, बालेनलाई त्यत्रो गरेर जेनजी आन्दोलन गर्न लगायो, मेयर बनायो, यो गर्यो, भारतको पनि विरोध गर, हाम्रो पनि विरोध गर, सबैको विरोध गर भनेर उसलाई जनताको फेमस बनायो। बनाइसकेपछि के भने अनि ऊ कार्यकारी प्रधानमन्त्री भनेर उसले दियो नि त त्यहाँ दनक त। अनि अब कार्यकारी प्रधानमन्त्री हुँदैन, भारतले मानेन, अब त त्यही संसदीय व्यवस्थामा जा भनेपछि अहिले आएको हो क्या त्यो। नत्र त अस्ति त म कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री नभएपछि म उठ्दैन भनेको थिएँ नि त, होइन र? अनि उसलाई के जसरी त्यही त
त्यसै सुनेको कार्यकारी प्रधानमन्त्री बन्नको लागि त अस्ति प्रधानमन्त्री नखाएको नि डाक्टर साहब।
नआएको भनिसकेपछि अब स्थिति फरक भयो भनेर अमेरिकाले र भारतले जाने भयो त्यही संसदीय व्यवस्थामा जा, होइन भने तँलाई त काम लाग्दैनस् भनिसकेपछि जसरी प्रचण्ड कुरुक्क लुरुक्क मानेर आएको थियो, यो पनि लुरुक्क मारेर आएपछि के देखियो भनेदेखि यो पनि के हुन्छ, प्रचण्डकै हविगत उसको पनि हुन्छ। त्यसैले प्रचण्ड भित्ते राष्ट्रपति भए, यो पनि भित्ते प्रधानमन्त्री हुन्छ भने मैले तपाईँलाई हेर्नुहोस्। अब यहाँ कुरा आयो, तपाईँले हेर्नुभयो भने अब कसको सिट कति आउँछ भन्ने कुरा आउँछ क्या त्यहाँनिर, अनि त्यस पछाडि ऊ चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा हो। अर्को एउटा विशेषण मैले दिएको छु, बालेन्द्र शाह भन्ने मान्छे यो भुइँको पृथ्वीको नेता होइन, चन्द्रलोकको नेता हो।
किन डाक्टर साहब
मान्छेसँग भेटघाट गर्न गएको देख्नुहुन्छ? एउटा विदेशमा बस्ने मान्छेले उसलाई यति सहयोग गर्यो अरे, मेयरको उठ्ने भएर यति प्रचार गर्यो, यति प्रचार गर्यो, अनि विदेशबाट उसैलाई भेट्न आएको एक महिना धाएको धाए गरेर भेटै दिएन अरे, अनि फर्केर गयो। पत्रकार भएको हैसियतले यहाँ हेर्नुहोस् त कति पत्रकारले भेट्न पाएको छन्, भेट्नै पाएको छैन नि त।
भेट्नै पाएको छैनन् नि? तर अब अस्ति त दर्शन भेट दिनुभयो त लाइन लाएर 2 दिनसम्म त म्याराथन टक गर्नुभयो नि त डाक्टर साहब।
अनि
अस्ति देख्नु भएन भेट, दर्शन भेट लिन जाने मान्छेहरूको लर्को अनुहारहरू, चित्र चरित्रहरू तपाईँले डाक्टर साहब अस्ति ललितपुरमा
अहिले त्यो त्यही त, त्यो त अमेरिकाले जा भनेपछि गएको हो, उसले बोलाएर मात्रै आएको होइन कि त्यो अमेरिकन डिजाइनमा यो हुँदैछ भने थाहा पाएपछि त्यो डिजाइनमा उनीहरू गइदिएका हुन्। पूर्व प्रधानमन्त्री भइसके मान्छे जाने हो उनीहरू, उसलाई पो बोलाउनु पर्ने त।
बाबुराम भट्टराई हेर्नुहोस् त, बाबुराम भट्टराई लर्को लागेर गएका छन्, अभिभावक भएर गएर डाक्टर साहब अस्ति।
त्यही सुन्नु, यो भइसकेपछि मैले के देखेको छु भने तपाईँलाई, उनी चन्द्रलोकको नेता हुन्, किनभने हामीलाई हर्क सम्पाङ जस्तो गाउँ घर जाने मान्छे चाहिएको छ। पहाड हिमाल तराई जहाँ पनि घुम्न जाने मान्छेसँग घुलमिल गर्ने, अनि एउटा नेता र के भन्छ नि तपाईँले नेतृत्वकर्ता, लिडर र म्यानेजरमा फरक हुन्छ। म्यानेजरले चाहिँ आदेश यस यो काम गर भनेर देखाउने हो, लिडरले चाहिँ आफैले गरेर देखाए यसरी गर्नुपर्छ केटा हो भनेर काम गर्ने हो क्या। हर्क साम्पाङ लिडर हो, किनभने काम गर्दै यसरी गर्नुपर्छ देखाइरहेछ। तर बालेन के छ भने आदेश मात्रै दिन्छ, त्यो पनि कुन डिजाइनले आदेश दिन्छ त्यो भएपछि के चाहिँ उसले गाउँघर बुझेको छैन। गाउँघर नबुझेको गाउँको मान्छे कसरी भोट दिन्छ? हेर्नुहोस् है, तपाईँलाई म बताइदिन्छु, म पहिले चुनावमा उठ्दा नेवीसँग उठ्दाखेरि त्यहाँ वीरगन्जमा मेरो मसँगै सधैँ हिँड्ने साथी थियो क्याम्पसमा पढ्ने, अनि सबै घर यसले भोट दिइहाल्छ भनेर उसको घर चाहिँ क्रस गरेर अरू घर भोट माग्दै उसले चाहिँ यी गरेर मेरो घरमा आउँछ भने उसले पुरा चिया सिया खाने व्यवस्था गरेको रहेछ हेर्नुहोस्। अनि पछिबाट मलाई त के भन्छ, त मेरो घरमा आइनस्, मेरो कति बेइज्जत हो, मेरो साथी हो आउँदैछ भनेर मैले तेरो घरमा भने त मेरो घरमा आएछ तँलाई यी भोट दिन्छ भने दिँदै दिएन मलाई, त्यसले भोट यी भनेर दिँदै दिएन। अनि मैले विशेष यो छ सोच हो, त्यही छ, त्यही छ नि,
त्यो त हाम्रो मतदाताहरूको विशेषता, क्यारेक्टर, चाहना, सोच पनि त त्यो हेर्नु पर्यो, हामीले हेर्नु पर्यो, नेपाली मौलिक आँखाले हेर्नु पर्यो नि डाक्टर साहब विश्लेषण गर्दाखेरि।
छैन त, होइन त। अब तपाईँले हेर्नुहोस् न, सुशीला कार्कीसँग भेट गराउनु पर्ने हुँदाखेरि प्रवक्ता, पार्टीको प्रवक्ता तिनजनाको घरै गयो नि त निम्तो दिनलाई, घरमै गए, देउबाको घरमा, केपी ओलीको घरमा र प्रचण्ड घरमा, अनि तिनजना आइदिए, घरमै गएर आइदिएको हो नि, लु घरमै आयो भन्न भनेपछि तराईतिर पनि त्यस्तै छ, पाहाडमा पनि त्यस्तै छ।
हो,
त्यहाँको जुन घरको गाउँघरको मेठ मान्छे हुन्छ, मुख्य मान्छेहरू आफ्नै घरमा भन्न आए नआएसम्म जाँदैन क्या मान्छेहरू। अनि त्यो भोट पाउन यो बालेन जान्छ, अनि बालेनलाई किन गर्ने भन्ने हुन्छ। फेरि अहिले तपाईँले हेर्नुभयो भने मैले 2 नम्बर क्षेत्रमा बालेन किन हार्छन् भनेको भने त्यो 2 नम्बर क्षेत्रमा धेरै खोलाको छेउमा बस्ने मान्छेहरू छन् क्या, त्यो ऐलान जग्गामा बस्ने मान्छेहरू, तिनीहरूको त उठीबास लागेको छ। हेर्नुहोस् है यसको के अरे काठमाडौँको, अनि तिनीहरूले त यही मौका हो भनेर पुरा विरोधमा जान्छन्। अब त्यो सबै भइसकेपछि के हुन्छ भने कहाँनिर उसलाई हिट गर्ने भन्ने कुरा हुँदाखेरि त्यसैले मैले उसलाई चन्द्रलोकको नेता हो, मान्छे नै भेट्न खोज्ने मान्छेले भेट्नै नपाएपछि त यहाँको नेता हो त।
त्यो त मान्छे चाहिँ चाहिँदै नचाहिने होइन, मान्छेसँग उनी जुन दूरी राख्छन् नि, मान्छे भनेको त नागरिक, मतदाता, जनतासँग, अनि प्रधानमन्त्री चाहिँ कसरी बन्ने हो? चाहिएको छ प्रधानमन्त्री, भेटघाट छैन, जनतासँग जति सक्दो दूरी बनाउने भन्ने कुरा त अब देखियो उहाँको काम गराएको तौर तरिकाबाट, होइन डाक्टर साहब?
हेर्नुला नि अमेरिका, त्यही त म हेर्नुला नि अमेरिकाले बनाइदिएला भनेको मैले चाहिँ क्या, फेरि सांसदसम्म चाहिँ बन्नुपर्छ हेर्नुहोस्, त्यतिसम्म ल्याकत भएको मान्छेलाई
त्यो त उनको शक्तिको स्रोत कहाँ हो भनेर बुझ्न खोजेको। अहिले प्रधानमन्त्री बन्नलाई त पहिला जनताबाट आफू निर्वाचित हुनु पर्यो, उनलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेर गएको दलले बहुमत ल्याउनु पर्यो, नभए उनले त्यो दललाई समर्थन गर्ने अरू तयार हुनु पर्यो। बालेनका अवरोधहरू या खुड्किलाहरू त यो छन् नि।
छ।
जस्तो बालेन जस्तो क्यारेक्टर जो चाहिँ सधैँ रहस्यमा बस्न रुचाउने, मान्छेसँग दूरी कायम गर्न चाहने, खालि स्टाटस मात्र लेख्ने, एउटा कार्यकारी प्रधानमन्त्री हुने नेचर यो हो कि होइन भनेर पहिला त्यो स्वभाव, नेचर, क्षमताबाट पनि हेर्नु पर्ला नि त डाक्टर साहब।
त्यही त त्यो उसको कुनै पनि देखिएन। मैले के देखेँ भनेदेखि तपाईँले हेर्नुभयो भने जेनजी आन्दोलनको दोषीहरू यदि उनी प्रधानमन्त्री भएको अहिले कारवाही गरिसक्थ्यो होला नि त। त्यो मौका चाहिँ छोडे, मौकामा हिरा नफोड्ने मान्छेलाई अवसर दिएर हुँदैन। किनभने ऊ चाहिँ कस्तो भयो भने त्यतिखेर नलिने अहिले हतार गरेर लिनु भनेर कुनै वैदेशिक शक्तिबाट परिचालित छन्, त्यो शक्तिले अब छिटो जा, त्यहाँ त अर्कोले गेम खेल्दिन आँट्यो, अथवा भारतको समर्थक कुनै त्यहाँ प्रधानमन्त्री हुन्छ, हामीलाई अमेरिकाको समर्थक चाहिएको छ, किन हामीलाई त्यहाँनिर गएर तिब्बतमाथि धावा दिनलाई त्यहाँ त्यो ठाउँ चाहिएको छ, हामीले फेरि दलाई लामाले शुभकामना दिने खालको केटा मान्छे यहाँ के अरे मान्छे चाहिँ प्रधानमन्त्री हुनुपर्ने छ भन्ने एङ्गलबाट गएको। मलाई त के थाहा छ भनेदेखि नेपालमा तिब्बतको पक्षमा तिब्बती नागरिकहरू दलाई लामाको पक्षका मान्छेहरूलाई सहयोग गर्नको लागि नेपालको भूमि प्रयोग गर्न सबभन्दा अवरोधक को हो त भनेर 2 वर्ष अगाडि रिसर्च भएको थियो। कुन संस्थाले गर्यो म तपाईँलाई भन्दिनँ।
हजुर।
त्यो रिसर्चले के अरे नेपालमा एमाले मात्रै हो सबभन्दा ठुलो बाधक भनेकोले केपी ओलीलाई त्यति बहुमत हुँदा हुँदै पनि संसदीय प्रक्रियाबाट हुँदैन भनेर यो आकस्मिक आन्दोलन गर्न लगाएर सातो लिएर राजीनामा दिन लगाएर लगेर राखेको, यति हो कुरा चाहिँ। अहिले पनि केपी ओलीले नै भएसम्म त्यो काम गर्न सक्दैन भने उनीहरूले केपी ओलीलाई त्यहाँ कुनै पनि हालतमा प्रधानमन्त्री हुन नदिने गर्नको लागि बाध्य भएर त्यो कति ठाउँमा मुद्दा परेको भए पनि रविलाई निकालेर रवि र उसलाई मिसाएर अनि भोट मागेर कम्तीमा भोट मात्रै माग्ने हो नि। यहाँ त म त देख्छु के भने नि त्यो त सामदाम दण्डभेद सबै किसिमको प्रयोग गरेर तपाईँले अहिले हेर्नुभयो भने प्रवक्ता अहिले जो छ ऊ पनि घन्टी छापबाट उठ्यो भने तपाईँ अचम्म नमान्नुहोस्। काङ्ग्रेसको प्रवक्ता जो छन् अहिले पत्रकारै हुन्, तपाईँ त नजिक चिन्नुभएको छ होला, उनले शुभ बिहानी भनेर जुन लेखे नि 7 बुँदे हुँदाखेरि प्रवक्ता त्यसले हो
सरकारको प्रवक्ता जगदीश खरेलको कुरा गर्नुभएको डाक्टर साहबले अहिले। ए अँ त ओ यता बालेन र रवि मिल्दाखेरि जगदीश खरेल खुसी खुसी बनाए।
खुसी भयो मात्रै अब उठ्ने बेर लाउँदैन ती पनि। हेर्नुहोस् आइसक्यो।
चर्चा आइसक्यो, ललितपुरबाट उठ्ने रे भन्ने कुरो आइसक्यो त।
त्यो यो सबै के हो भने त्यो 12-12 फाउन्डेसनको कुरा पहिले आएको थियो, यसले त्यो 12-12 फाउन्डेसनलाई पनि बिउतायो, एमसिसीलाई पनि बिउतायो र जलाउने जलाउने एक भएको ठाउँ पनि सन्देश देखियो। यो भनेको पुरानो पार्टीहरूलाई खतरा हो। तर अब यहाँ के छ भनेदेखि विचारको राजनीति चाहियो भन्ने खालको छ क्या। अलिकति हर्क साम्पाङले कम्तीमा हर्कवाद ल्याएर विचारको राजनीति गर्न खोज्दैछन्, तर बालेनको के छ विचारै छैन, अथवा रविको के छ विचारै छैन।
डाक्टर साहब तपाईँले रविलाई निकालेर रविलाई निकालेर भन्नुभएको छ भनेको यो पनि सेटिङमा हो? रवि लामिछानेले निकालेको पनि के हो त डाक्टर साहब?
अनि अब मैले भने सुन्न, नेपालको पूर्व प्रधानमन्त्री जसको आँखा चिम्लेर नाउँ सुन्ने बित्तिकै भारत भन्ने याद आउँछ, बाबुराम भट्टराई है। मैले आँखा चिम्ले बाबुराम भट्टराई भनेपछि भारत याद आउँछ मलाई। फेरि ठ्याक्कै भारत पनि गएको थियो अस्ति एउटा बहानामा, एउटा गोष्ठीमा भाग लिएर आए। उसले के भनेको थियो नि, नेपालमै केही गरेर भए पनि रविलाई बाहिर निकाल्यौँ अनि चुनावमा जानुपर्छ भने होइन भनेको थियो त, निकाल्नु हो।
कुनै न कुनै विधिबाट निकालौँ उनलाई भनेर भनेको थियो।
कुनै न कुनै विधि भनेको त्यही त हो नि, कुनै न कुनै विधि भनेको भारतसँग गुहार मागे, उसँग गुहार मागे, यसलाई निकालिदिनुहोस्, बालेनलाई नै प्रधानमन्त्री बनाउने हो, यो आखिरमा हुन पाउँदैन, यसलाई निकालिदियो भने एउटा वातावरण तयार हुन्छ, नत्र पुरानोले हामीलाई पेल्छन्।
त्यसो यसरी बुझौँ, रवि लामिछानेलाई सेटिङमा निकालियो, निकालिसके पछाडि रवि र बालेनलाई मिलाइयो, यो एउटै शक्तिले काम गरिराखेको छ।
हो, एउटै गरिरहेछ सबैले। गर्ने मान्छेहरू एक दुईजना म चिन्छु, तर अब मलाई नाउँ याद छैन अहिले ठ्याक्कै होइन।
त रवि कसरी अहिले चाहिँ बालेनलाई प्रधानमन्त्री मान्ने तहमा पुगे? यो रविको बाध्यता, रविको कायरता, रविको त्याग, रविको महानता के चाहिँ हो डाक्टर साहब यो?
र सिल्ले होइन, त्यो बाध्यता होइन होइन केही हो त। तपाईँले भनेको म भनेको जस्तो महानता र त्याग पनि होइन। कानुनले उसलाई प्रधानमन्त्री बन्न नदिएपछि उनले बाध्य भएर त्यो गरेका हुन्, नत्रमा उनले यदि तपाईँलाई बताइदिन्छु, अहिले पनि बताइदिन्छु, चुनावभन्दा अगाडि उनको सबै मुद्दा क्लियर गरिदिएर उनी क्लिन भएर प्रधानमन्त्री हुने योग्य भए भन्यो भने बिहान गएर केपी ओलीसँग गएर अब म हुने भएँ हजुर गुरु भनेर त्यहाँनिर उसले माग्ने बेर लाउँदैन। यी बालेनलाई त कहाँ छोडिदिन्छ कहाँ छोडिदिन्छ, यो चाहिँ ग्यारेन्टी छ। फेरि हेर्नुहोस् हुन् हो
भने भोलि रविले छोड्दैनन् होइन? अहिले उधारो सहमत गरे बालेनलाई प्रधानमन्त्री भनेर ठ्याक्कै लागू गर्ने दिन आयो भने फेरि रविले पनि मान्दैनन्।
गरे हो, उसले अवसर पाउने त पाउँदै पाउँदैन त। मेरो अब त्यतिखेर परिस्थितिमा हामी एकता भयौँ। अब तपाईँ यसो गर्नुहोस् न, तपाईँ विकास मन्त्री श्रम मन्त्री लिनु, जस्तै अस्ति उसलाई भनेको थियो नि हर्क साम्पाङलाई, श्रम मन्त्रालय लिनु भने, खानेपानी श्रम लिनु भने जस्तै उसलाई पनि त्यतिखेर त्यही रविले म प्रधानमन्त्री हुने भएँ अथवा हाम्रो स्वर्णिम वाग्लेजीलाई भारत र अमेरिका दुईटैले प्रधानमन्त्री बनाउने भन्ने भयो, अब तपाईँ यसो गरी तपाईँ विकास मन्त्री केही बन्नुहोस् भनेर भनिदिने बेर लाउँदैनन्।
अर्को साम्पाङलाई श्रम मन्त्री लिन
हेर्नुहोस् त्यतिखेर उसको अनुहार के हुन्छ, अब हामी त हेरिरहन्छौँ नि त होइन। त्यो अवस्थामा हामीले के उसलाई एकदम तपाईँले हेर्नुभयो भने त्यही भएर ऊ चाहिँ एकदम एकदम उसमा छ क्या, ट्र्यापमा, एम्बुसमा छ। उनी आफ्नो क्लिन जुन उसको स्वभाव थियो नि, विकासमा त ऊ ब्रान्डेड भएको मान्छे हो नि त, विकासमा त घुस नखानेमा, नेपालमा घुस नखानेमा एउटा बालेन एउटा हर्क त हो नि त भन्ने अहिले त प्रमाणित छ। कुलमान चाहिँ के हो के हो माओवादीको एटिएम भएको भन्ने भनिदिएको थिएँ होइन। अब तपाईँले अर्को हेर्नुभयो रवि त कति मुद्दै छ, मलाई भन्नै परेन घुस खाने र यो गर्ने भनेर। तर दुईवटा मान्छे हर्क साम्पाङ र बालेन त्यस कुरामा चाहिँ राम्रा थिए, तर हर्क साम्पाङ विदेशीको प्रभावमा नपरेर हट्टपापी छुट्टै बसोला भनेर उसले आफ्नै किसिमले गरिरहेछन्। तर विदेशीको चास्नीमा डुबुल्की मार्नमा माहिर जुन रासोपाको जुन शक्ति छ त्यसभित्र उनी त्यसको चास्नीमा डुब्न गइसकेपछि अब हामीले रासोपाको विवादास्पद चरित्र सिल्ली प्रवृत्तिका, मैले चिनाइरह्यो भन्थेँ पहिले रवि लामिछाने, रवि लामिछानेलाई सभापति स्वीकार गरेर उनी गए नि बालेन, त्यस पछाडि अब भ्रष्टाचारीहरूलाई पनि अथवा पैसा कुम्लाउनेहरूलाई पनि यिनले आफ्नो सभापति मान्ने रहेछन् भनेपछि यिनी आफ्नो हृदयबाट चलेको रहेछन्, विदेशी डिजाइनमा चलेको रहेछन् भने त प्रमाणित भयो।
डाक्टर साहब मेरो एउटा प्रश्न, जस्तो यो जेनजी विद्रोहदेखि अलिकति समीक्षा गरौँ। आन्दोलन बालेन शाहले अक्सर यस्ता आन्दोलन कुनैलाई पनि समर्थन गर्दैनथे, समर्थन मात्रै होइन कसैले आन्दोलन गर्यो भने भोलिपल्टै जरिवानाको चिठी काटिहाल्थे। तर उनले खुलेर समर्थन गरे, प्रोत्साहन गरे, आह्वान गरे, समर्थन मात्रै गरेनन्, उनले आह्वान गरे, देश यस्तो परिस्थिति आयो। त्यस पछाडि नेतृत्वविहीन भयो नि त, को त नेतृत्व भनेर रुवाबासी कोलाहाल बच्चा, ए बालेन आइदेऊ न, प्रधानमन्त्री खाइदेऊ न भनेर धेरै पुकारहरू सुनियो। जेनजीकै अगुवाहरूले भनेका छन् त्यो बेलामा उनी फोन अफ गरेर टाप कसे। शहीदहरू जो उसको निधन भयो त्यहाँ मलामी समेत पनि गएनन्, घरमा भेट्न पनि गएनन्। त्यस पछाडि उनी यति रहस्यमय ढङ्गले अलप हुँदै गए कि के के गए। त्यसपछि सुशीला कार्कीले भने जो सधैँ आउँछ मलाई हप्काउँछ दब्काउँछ, कानुनका कुरा गर्दैन, साह्रै दिक्क बनाइसक्यो भनेर पनि उनले भनिन्।
त्यस पछाडि के गर्लान् त बालेनले भन्दा उनी चाहिँ एकदम फ्रस्ट्रेट देखिए नि त होइन, फाफा फुफू लेख्ने, मन लागि लेख्ने, रक्सी खाएर जाँड खाएर मातेर लडेको भेट्नेहरू जमात पनि देखियो। हुँदा हुँदा अहिले फेरि उनले आएर यो जुन एक्सर्साइज गरे आफै पार्टी खोल्ने कि अथवा कता एकता गर्ने भन्दा हुँदै फाइनल्ली रवि लामिछानेसँग मिले। अब यहाँनिर मेरो प्रश्न डाक्टर साहब, त्यो बेलामा मुखैमा आएको प्रधानमन्त्री छोड्ने, अब बिचमा लुसिफर लगायतका कुराहरू आएर पनि उनी कमजोर भइरहेको थिए, अनि अहिले चाहिँ भोलि हुन्छ कि हुँदैन थाहा नै छैन। डाक्टर साहबले त भनिदिइहाल्नुभयो भित्ते प्रधानमन्त्री, त्यो भित्ते प्रधानमन्त्री पनि हुनलाई त्यो लोभ जुन अहिले उनले प्रकट गरे त्यो बेला आएको नखाने, भोलि चाहिँ फेरि कार्यकारी भएर मात्र खाने रे भन्ने काहीँ पनि सक्यो सुन्यो। तर अहिले चाहिँ यस्तो उदारो खुसीमा रमाउनु पर्ने गरी बालेन शाह किन आइपुग्यो होला? यो भित्रको भित्री चोरो कुरो के होला डाक्टर साहब, यसको मकसद?
यसको सुरु जसले उनलाई अमेरिकन विद्यार्थीहरूको जुन फोर्सको युथ फोर्सको युथ उसको चाहिँ संयोजक बनाएको थियो जुन शक्तिले, त्यही शक्तिले उनलाई ब्याकग्राउन्ड बनाउँदै बनाउँदै यो मेयर पनि बनाएको थियो र त्यही शक्तिले उनलाई त्यो जेनजी आन्दोलनमा युज पनि गरेको थियो, उन मार्फत पनि मान्छेलाई बोलाउन लगाएको थियो।
ओ
भनेपछि उनले के गर्ने भयो त, जसले आफूलाई यहाँसम्म ल्याइदियो उसले भनेको मान्न बाध्य भएपछि उनी अहिले त्यहाँ गएको हो, त्यति नै हो। उनको यहाँ केही भिजन छैन, किनभने अस्ति भर्खर नलिएको मान्छे हो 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 अर्थ अर्कै छ, त्यसको स्टेप अनुसार उनी चलिरहेका छन्।
भने उनी पनि बाध्य छन्, यसो गर यसो गर यसो गर, स्टेप बाई स्टेप निर्देशन दिने अर्कै छ।
फिल्महरूमा कहिलेकाहीँ हुन्छ नि, माथिले चलाइरहेको छ, त्यो भित्रको मान्छेले काम गरिरहेको हुन्छ नि, त्यस्तै यो एउटा शक्ति छ जुन शक्ति वैदेशिक शक्ति हो, त्यो शक्तिले उनलाई चलाइरहेको छ। त्यही भएर अस्ति त्यत्तिकै सङ्घर्ष नगरिकन के अरे त्यो रविसँग केही सिग्नेचरै नगरिकन उनले पाइसकेको प्रधानमन्त्री पद पनि छोड्या हो नि त, होइन भन्नुहोस् त।
त्यो बेलामा त बालेनले प्रधानमन्त्री पाएको हो, बालेन नै हो नि प्रधानमन्त्री त्यो बेलामा त।
त्यही त पाएको, त्यो छोड्न लगायो कसले त भन्दाखेरि, त्यो छोड्न लगायो कसले त भन्दाखेरि इन्डियाले छोड्न लगाएको एकदम क्लियर छ क्या। त्यो सुशीला उनले त्यहाँ उनलाई त दबाब आएको हो होइन, उनलाई त दबाब आएको हो, त्याग गर्नको होइन, उनलाई त त्यो भने अब उनीहरूले इन्डिया र अमेरिका बिचमा कुरा भयो, अनि यो त अलिक शङ्का छ बालेन, यसले त मलाई चाहियो भनेर भन्न चाहिँ यसलाई रोक्नुहोस् त तपाईँले भनेपछि भारतले भने फेरि मान्दैन।
उनले त्याग गरेका होइनन् त्यो बेला, बालेन शाह त्यो बेला प्रधानमन्त्री खान तयार थिए होइन?
अनि अमेरिकनबाट अब सुशीला कार्कीको नाउँ आयो, उसको नाउँ तपाईँ सिफारिस गरेर लेखिदिनुहोस् त फेसबुकमा भनेर लेख्न लगायो, अनि उसले लेखिदियो सुशीला कार्की जाऊ अमेरिकन के अरे आर्मीकोमा जाऊ भेट्नलाई, उता गयो, आफू त कहीँ गएन, खोज्दा खोज्दा गरे मान्छेले। यो सबै हेरेर शङ्कास्पद चरित्र भएपछि यस्तो धमिलो पानीमा माछा मार्नेहरूलाई हामीले देशको मूलमा बनाइदियो भने देश सिक्किमीकरण हुनसक्छ, फिजीकरण हुनसक्छ, अथवा देशको सिमाना सानो भएर यो यसो हिमाली र पहाडी केही क्षेत्रहरू मात्रै गयो सानो नेपाल देश पनि हुनसक्छ। यी सबै एङ्गलबाट हेर्दाखेरि खतरा हुन है, किन मलाई मनपर्छ सांसदसम्म हुन् बालेन ठिक छ, तर यिनलाई प्रधानमन्त्री नै बनाउनु चाहिँ सबैभन्दा ठुलो खतरा हुन्छ। त्यसो भयो भने नेपाल भन्नु तिनवटा देशहरूको जुन छ नि, तिन ढुङ्गा बिचको तरुल भनिएको छ नि, त्यसमा अमेरिकनहरूको हाबी यहाँ अलिक हालिमुहाली बढ्न जान सक्छ।
अनि यहाँ युक्रेन हुनसक्छ भन्ने कुरा पनि गरिरहेछ नि मान्छेले डाक्टर साहब अहिले, जस्तो जेलेन्स्कीसँग तुलना भइरहेछ नि त अहिले।
जसले त्यही त त्यो बढेपछि मैले के देखेँ तिब्बतको, मैले होइन तिब्बतको सवालमा, तिब्बतको स्वतन्त्रको सवालमा नेपालमा खुल्लम खुल्ला कसैले केही गर्यो भने चाइनिजले हातमा दही जमाएर बस्दैन, यो कुरा चाहिँ ग्यारेन्टी हो। त्यसैले हामीले छिमेकी मुलुकलाई पनि त हेर्नु पर्यो, मुलुकको मान मर्यादा सम्मान पनि त हेर्नु पर्यो, त्यतातिर ध्यान दिनुपर्छ। तर यहाँ के छ, उडनठले केटा जस्तो जे पाए त्यो लेखिदिएको छ, प्रधानमन्त्री भएर जे पाए त्यो लेखिदिन थाल्यो भने के हुन्छ हालत, के हुन्छ हालत भन्नु न तपाईँले। त्यसो भएपछि मैले त्यही भएर भनेको सांसदसम्म ठिक छ, किनभने यहाँको संसदभित्र कुर्सी फ्याँक्नेदेखि लिएर गाली गलोज गर्नेसम्म संसद देखेको छु मैले, होइन। त्यसो भएपछि सांसदसम्म उनी ठिक छ, योग्य हुन्, तर प्रधानमन्त्रीको लागि अहिले नै उनी पर्फेक्ट भइसकेका छैनन्। बरु तिनीभन्दा त बरु प्रधानमन्त्रीको लागि अलिकति चपाएर बोल्ने, अलिकति स्थिर भएर बोल्ने बरु कुलमान ठिक छन्। तर जनमानसको मास हेर्ने हो भने राष्ट्रवादी मान्छे चाहिन्छ भने चाहिँ हर्क साम्पाङ ठिक छन् फेरि, किन राष्ट्रवादी चाहियो नि त। अब राष्ट्रवादी किन कुलमानलाई के भनिन्छ भने कुलमानले आफू माओवादीको एटिएम भएर पैसा नेतालाई खुवाउँदा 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 गएर सबै देखेको छ नि, त्यो पैसा कमाउने मुहान देखेकोले अब रिटायर भइसकेपछि राजनीतिमा आएर त्यो किन नेतालाई खुवाउने, आफै खाउने नेता बनेर भनेर उनी आएका हुन् भनेर धेरै मान्छेले भन्न थालिसकेका छन्। त्यस्ता मान्छेलाई हामीले शङ्कास्पद रूपमा हेर्नुपर्छ। त्यसैले भन्नु अब प्रहरीकोमा अथवा अरू पेसाहरू गरेर निजामती कर्मचारी भएर आएकाहरू अथवा विभिन्न ठाउँमा गएर पैसा कमाउने ठाउँमा थाहा पाएका मान्छेहरूलाई हामीले नेता बनाउनु हुँदैन। हामीले प्योर सानैदेखि राजनीतिमा आएका मान्छेहरू, त्यस्ता मान्छेलाई अगाडि ल्याउनुपर्छ, सैद्धान्तिक ज्ञान भएको मान्छेलाई ल्याउनुपर्छ, एउटा भिजन दिनु भन्ने मान्छेलाई, जस्तै ढुङ्गा बोकेर, ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्न सकिन्छ भन्ने हर्क साम्पाङ जस्तो मान्छेलाई ल्यायो भने उनको हर्कबहादुर, म त हर्कबहादुरको किताब लेख्दैछु हेर्नुहोस्।
ए हो र, ए
म एक वर्ष तपाईँले हेर्नुभयो भने एक वर्ष अगाडि हर्कजीसँग मेरो भेट भएको थियो, त्यो बागबजारको एउटा होटलमा, त्यहाँनिर दुईजना राखेर एउटा उसले इन्टरभ्यू ल्याएछ। त्यतिखेर मैले हर्कजीलाई भनेको थिएँ, त्यो अहिले पनि छ मसँग, म तपाईँलाई लिङ्क दिन सक्छु। हर्कजी, तपाईँले ढुङ्गा हानेर होइन ढुङ्गा बोकेर गर्न सकिन्छ भनेर श्रम संस्कृतिको जुन विकास गर्नुभयो, श्रम गर्न लगाएर जुन गर्नुभएको छ नि, त्यो लागत प्रभावकारिता भन्ने हुन्छ क्या, थोरै खर्चमा बढीभन्दा बढी काम गराउने त्यो सिद्धान्तलाई तपाईँले गर्नुभएको छ, तपाईँको युनिक छ है त्यो। त्यसैले तपाईँको बारेमा एउटा जस्तो मार्क्सवाद, लेनिनवाद, माओवाद बने जस्तै तपाईँको पनि हर्कवाद बन्न सक्छ, हर्कवाद बनाउनुहोस् भनेको थिएँ मैले त्यतिखेर। अहिले त्यतिखेर उहाँहरूले हर्क पथ भनेर बनाउनु खोज्दै हुन्थ्यो। पछि मेरो फेरि उहाँहरूको त्यो टिमसँग कुरा हुँदा मैले पनि हर्क पथ होइन प्रचण्ड पथ भनेर फेरि त्यसलाई तुलना गरेर तपाईँलाई फेरि रेला गर्छन्, तपाईँले हर्कवादै बनाउनुहोस् भनेर भने। उहाँहरूले घोषणापत्रमा हर्कवाद बनाउनु भयो। अनि त्यो एकैचोटि मैले थाहा पाइसकेपछि मैले गुगलमा सर्च गरेँ। तपाईँले अहिले हेर्नु भने च्याट जिपिटीमा गएर अहिले सर्च गर्नु भने नेपालको नयाँ वाद कुन हो भने हर्कवाद भन्छ। यसको विशेषता भन्नुहोस्, विशेषता भनिदिन्छ। मार्क्सवाद र हर्कवादमा के फरक छ त्यो पनि दिन्छ, समाजवाद र हर्कवादमा के त्यो पनि दिन्छ उसले। हेर्नुहोस् है, अब मैले के भने हर्कवाद पुरा हुनको लागि अझै के के पुरा छ, किन पुरा त छैन नि भएको त।
त्यही त।
हर्कवादको एउटा इस्यु आयो त त्यसलाई पूर्णता दिनलाई 6वटा विशेषताहरू पुरा गर्नुपर्छ क्या त्यसमा। त्यो वाद बनाउनु, किन मैले पोलिटिकल साइन्समा त्यो मोडर्न पोलिटिकल थ्योरी पढाउँछु होइन, अनि त्यो वाद हुनको लागि चाहिने विशेषताहरूमध्ये केही अलि अपुरो छ, त्यो पुरा गरिदिनु भयो भने उहाँको त वाद अब थाहा छ।
हो
तपाईँले भन्नुभयो भने नि साँच्चै भन्ने हो भने हामी एकै मान्छे सहयोग गरेर त्यो वाद बनाइदिनु हो भने विश्वको युनिभर्सिटीहरू जसरी मार्क्सवाद पढाइ हुन्छ नि, त्यसैले एक दिन हर्कवाद पनि पढाइ हुनसक्छ भन्ने कुरा पनि त्यो पनि बुझार गर्नुहोस्।
हजुर डाक्टर साहब, तपाईँले बालेनलाई प्रधानमन्त्री होइन सांसद चाहिँ बनाउनु पर्छ भनिरहनु भएको छ नि, सांसदसम्म चाहिँ भने जस्तो के सांसद पनि बन्छन् कि बन्दैनन् कन्फ्युज छ र डाक्टर साहब?
हजुर, हो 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 नि, त्यो त तपाईँले झापामा उठ्यो भने बन्दैनन्, भावुक भएर झापामा उठ्न गयो भने त्यो बन्दैनन् होइन, त्यसरी महोत्तरमा उठ्न गयो भने बन्दैनन्, काठमाडौँकै 2 नम्बर क्षेत्रमा उठ्यो भने बन्दैनन्।
चुनाव जित्छन् कि जित्दैनन् भन्ने कन्फ्युज छ र?
उनले बन्न सक्ने काठमाडौँ मैले भनेको मान दिएर है, फेरि म विरोधी भने देखिएको जस्तो हुन्छ, तर मैले के भने सचेत हो है, तिमीलाई फेरि फसाउँछ नि, कृष्णप्रसाद भट्टराईलाई हराएको जस्तो गरेर स्वर्णिमाले तिमीलाई पनि फेरि अन्तर्गत हराइदिएला नि फेरि। त्यसले गर्दा तिमी 1 नम्बर क्षेत्रमा उठ, र 1 नम्बर क्षेत्र तिमीले जित्ने सम्भावना छ किन त्यसको लोकेलिटी मलाई थाहा छ। अनि मैले सबै कुरा बुझिसकेपछि 1 नम्बरमा उठ, अनि तिमी त्यसलाई फेरि भन्न के हुन्छ सजिलो भने मलाई 1 नम्बरमा देऊ न, श्रीमतीलाई पनि हराएँ श्रीमानलाई पनि हराउँ भन्ने गणेशमानको
होइन, काठमाडौँमा त जहाँबाट उठेन नि बालेनले जित्छ नि डाक्टर साहब, होइन र?
गगन थापासँग उठाइदिनु। त्यसो भए उठ्नु नि त, त्यसो भए लु गगन थापा जहाँबाट उठ्छ त्यहाँबाट उठाउनु पऱ्यो।
किन काठमाडौँको मेयर जितेको मान्छे हो नि त डाक्टर साहब, होइन र?
होइन, मेयर सुन्न, मेयरको सुन्नुहोस् न,
काठमाडौँको मेयर जितेको मान्छे अब प्रधानमन्त्री, काठमाडौँले प्रधानमन्त्री बनाउने अवसर गुमाउला र यदि काठमाडौँमा उठ्यो भने?
सुन्नुहोस्, मेयर भनेको तपाईँले हेर्नुभयो भने मेयर भनेको भिन्दै पद हो, त्यो विकासवादी पद हो क्या, राजनीतिक पद होइन। यहाँ त के छ भनेदेखि तपाईँले मेयर सबैले भोट दिए यसले विकास गर्छ भनेर त्यहाँ कुनै अन्तर्घात भएन। यहाँ त के छ प्रधानमन्त्रीको क्यान्डिडेट छ भनेर सबैले के गर्छ भनेदेखि नि एमाले, काङ्ग्रेस, यो मधेसवादी दल अथवा त्यो राप्रपा सबै मिलेर यसलाई प्रधानमन्त्री क्यान्डिडेट हुन दिनु हुँदैन भनेर भोट एकातिर खनाइदिन्छन् क्या, अनि टार्गेट हुन्छ नि त, हो गेम हुन्छ नि त, सबै मिलिदिन्छन्।
पुरै टार्गेट हुन्छ। अब त बालेन उठेको क्षेत्रमा त धेरै खतरनाक गेम हुनेवाला छ।
बालेनको भोट गर्दै बस्छन्, मेरो अस्तित्व भोट दिने कहाँ गयो भोट भन्नुपर्ने। तर एकदम के कुनै राजनीतिक पार्टीको लेबल नलागिकन स्वतन्त्र भोट दिन सक्ने शक्ति भएको ठाउँ चाहिँ काठमाडौँको 1 नम्बर क्षेत्र हो।
तपाईँले बालेनलाई अहिले सबैभन्दा सुरक्षित देखेको भनेको काठमाडौँ क्षेत्र नम्बर 1
बङ्कर रूपी 1 नम्बर क्षेत्र उठ्नुपर्छ। मैले पहिले पनि के प्रचण्ड पनि बङ्कर रूपी गोर्खामा गएर बल्ल जित्या हुन्, त्यो चितवन उठेर हार्थ्यो नि त। बङ्कर रूपी गोर्खामा गयो भन्यो भने बङ्करमा लुक्छ नि मान्छे। अनि बङ्कर रूपी क्षेत्र कुन हो त बालेनको लागि भन्दाखेरि काठमाडौँको क्षेत्र 1, त्यो बाहेक कहीँ पनि उसको लागि उपयुक्त ठाउँ छैन।
सुरक्षित ठाउँ छैन। तर उनले
त्यो पनि मैले किन भनेको त्यो पनि भन्दा नि एमालेको भोट त्यहाँ 3-4 हजार मात्रै आएको देखेर मात्रै है फेरि, किन एमाले सबभन्दा सङ्गठित छ, एमाले बालेनलाई हराउनलाई त्यो 4000 भोट नै कतै हालिदिए पनि उसले जित्न सक्ने सम्भावना हुन्छ भने, तर अर्को ठाउँमा गयो भने त्यही 2 नम्बरमा गयो भने एमालेको भोट सट्ट अर्कोतिर हालिदियो भने त्यो गयो फेरि। हेर्नुहोस् यो फेरि एमाले, किनभने एमालेको सङ्गठन त देखियो, तराईमा हेर्नुहोस्, पहाडमा हेर्नुहोस्, हिमालमा सबैतिर छ, तर यो घन्टीको तराईतिर छैन,
होइन डाक्टर साहब, अनि बालेन शाह त ओहो
पहाडमा छैन। तपाईँले हेर्नुहोस् त, तपाईँले एउटा कुरा भन्नु, यो उपनिर्वाचनमा त्यहाँ स्वाङ नेवाङसँग उठ्दाखेरि घन्टी जित्यो भने खुब हल्ला गरे नि, पछि जमानत जब्त भएन, एमाले जित्यो भने त भन्नुहोस् त, जमानत जब्त भयो नि त।
जमानत जफत भयो।
त्यति भइसकेपछि तपाईँले त्यति भएर सिक्नु पऱ्यो नि त। त्यसैले धेरै फेसबुकै आन्दोलन गरेर कसै कसैले लेखे फेसबुकै प्रधानमन्त्री चाहिँ हो भनेर बालेनलाई, मैले चाहिँ होइन, मैले चाहिँ भित्ते प्रधानमन्त्री भनेको छु होइन, भित्तामा पोस्टरहरू टाँस्छन् नि त।
तर उहाँको रहर त झापा क्षेत्र नम्बर 5बाट केपी ओलीसँग प्रतिस्पर्धा गर्ने
रहर हो गलत हो फेरि। यो सुन्नु सुन्नु, यो रहर कसले भनेको थाहा है तपाईँले, यसरी हेर्नुहोस्, यो रहर होइन, ए सुन्नुहोस्, यसको सुन्नु, यसको जड कुरा के हो भने उनले कहीँ बोलेको छैनन्, उनले अलि हाउडे हाउडे टाइपको एकजना हुनुहुन्छ के अरे जे पनि सोधिदिने, जे पनि भनिदिने अनि जे पनि हल्ला गरिदिने खालको एकजना पत्रकार हुन्छ, त्यो भनेको ऋषि धमला।
यो कुरा कसरी आइरहेछ? त्यतिकै त आएन नि डाक्टर साहब यो कुरा त।
ऋषि धमलासँग कुराकानी गर्दा ऋषि धमला उहाँले व्यङ्ग्य गर्ने क्रममा, ऋषि धमलालाई व्यङ्ग्य गर्ने क्रममा म त झापाबाट उठ्छु केपी ओलीको ठाउँबाट, तपाईँ चाहिँ कहाँबाट उठ्ने हो, प्रत्यक्ष उठ्ने कि तपाईँलाई समानुपात चाहियो भनेर जिस्काएर भनेछ क्या उसलाई बालेनले भनेको।
बालेनले यो कुरा बाहिर आएको त्यसरी हो,
हो त्यसरी आएको। अनि उसले के भन्यो भनेदेखि म पनि कहाँबाट उठ्नु भने के भने समानुपातिकमा भन्नु भने फेरि गिल्ल्याउँछ भनेर कहाँ म सामान्य, म त प्रत्यक्ष उठ्छु भनेछन्। कसले? ऋषि धमलाले।
यो ऋषि धमला र बालेन बिचको संवाद हो यो, होइन?
यो संवाद हो। र ऋषि धमलाले अनि त्यो गएर बाहिर चाहिँ उहाँ उठ्छु भन्नुभयो भनेर समाचार बजाउन थाल्यो। त्यति नै हो कुरा।
ए बालेन शाह झापाबाट चुनाव उठ्ने भनेर हल्ला गर्ने मान्छे ऋषि धमला, ऋषि धमलाबाट आएको होइन डाक्टर साहब यो कुरा बाहिर?
ऋषि धमला हुन् मात्र हो, त्यहीँबाट आएको। फर्स्ट पर्सन त उसले बोलेको कुरा कहीँ रेकर्ड पनि छैन त्यो, फेरि अनौपचारिक कुरा गर्दाखेरि कुरा हो। अनि उसले चाहिँ मलाई यसो भन्नुभयो भनेर, मलाई यसो भन्नुभयो ऋषि धमलाले भन्यो भने त्यहाँबाट मलाई चाहिँ समानुपातिक उठ्ने कि तपाईँ प्रत्यक्ष उठ्ने भनेपछि मैले प्रत्यक्ष उठ्छु भनेर उसले, अनि उहाँ चाहिँ झापामा उठ्छु भन्नुभयो भनेर त्यसलाई भन्ने, त्यसलाई हो गरेर मान्छे हल्ला गरे उनले।
तर कति ए ऋषि
त्यो तर जिस्काएर हो कि भनाइको स्टाइल हेर्नुपर्छ क्या। त्यो चाहिँ उसलाई जिस्काएको क्या, म यसो भन्छ के भन्छ, यसले लगेर कतै कुरा सुनाउला, कतै कुरा गर्ला भने यसलाई चाहिँ एउटा कुरा टुक्का फ्यालिदिइराख्नु, फ्यालिदिएको मात्रै हो त्यो।
एउटा यसो फ्यालेको मात्रै हो, यो कार्ड फ्यालेको मात्रै, त्यसमा ऋषि धमला सिरियस भए।
कार्ड फ्यालेको मात्रै हो। ऊ चाहिँ सिरियस भयो
तर डाक्टर साहब अरू अरू कतिपय मिडियामा पनि मैले हेरेको छु, बालेनका निकटस्थ मान्छेहरूले भने रे उहाँ यसमा चाहिँ दृढ हुनुहुन्छ, ढुक्क हुनुहुन्छ कि चुनाव त केपी ओलीसँग लड्ने हो, केपी ओलीलाई हराउने हो पहिला, केपी ओलीलाई हराएर आएर त्यो राब तापमा अनि प्रधानमन्त्री बन्ने हो भन्ने बालेन शाहभित्र उम्लिएको महत्त्वाकांक्षा यो छ अरे है डाक्टर साहब अहिले रहर।
होइन होइन त्यो चाहिँ राजा ज्ञानेन्द्र सुन्नु न, हो त्यो चाहिँ तपाईँले राजा ज्ञानेन्द्रसँग पनि कहिले भेट्न आउने मान्छेले पनि राजा ज्ञानेन्द्रले यो भन्नुभयो भनेर मसँग भेटैमा भएको भन्ने गफ दिने राजावादीहरू छन् नि। म देख्छु क्या कति राजावादीहरू, किन राजाले भेटै दिएका छैन होइन, राजाले यसो भन्नुभयो उसो भन्नुभयो भनेर भित्र कुराहरू ल्याउँछन्, गफ दिन्छन्, राजासँग निकट भएको त त्यो पनि त्यो मान्छे तपाईँले जसले भन्यो नि त्यो पनि के अरे बालेनले यो भनेको त्यो बालेनसँग म निकट छु भनेर देखाउनु मात्रै खोजेको हो। त्यो मान्छे आर्टिफिसियल मान्छे रहेछ त्यसो भए, बुझ्नुभयो तपाईँलाई त्यो मान्छे त्यही त मैले बुझेँ।
यो एउटा मिडिया ट्रायल गरे पनि होला होइन डाक्टर साहब, कस्तो प्रतिक्रिया आउला के होला भनेर।
त्यो भएपछि त्यो तलबी कोही मान्छेहरू हुन्छन् क्या फेसबुकमा मिडिया ट्रायल गर्ने अनि त्यो कमेन्टहरू लेखिरहने राखेको मान्छेहरू हुन्छ नि त, हो तिनीहरूले त्यो गरेको होलान्। तर फर्स्टमा भनेको यो चाहिँ त्यो हाम्रो ऋषि धमला जिल्ला हो
ए बालेन आफूलाई पनि लागेको त छैन नि झापा गएर चुनाव लड्छु भन्ने,
होइन। तपाईँले कसरी लाग्यो? उसले त जिस्केर भनेको मैले त्यही त होइन, मैले त्यो चाहिँ मैले त अस्तिकै नै मिडियामा भनिसकेँ, जब त्यो कुरा आयो नि, यो कुरा उसले हावा उडाएको हो, सिरियस भनेका होइनन्।
होइन? उनलाई त हराइन्छ जस्तो लाग्छ होला नि त डाक्टर साहब, केपी ओलीको क्रेज अहिले घटेको छ।
त्यसैले बरु त्यहाँ चाहिँ बरु जित्यो भने अलिक बढी कम्पिटिसन भोट ल्यायो भने बरु त्यो माटो छापले के हुन्छ नि, अजुलीमा बोकेको माटो हर्क साम्पाङले बरु त्यहाँ राम्रो कम्पिटिसन भोट ल्याउँछन्, त्यो राम्रो छ। तर जो घन्टीबाट उठ्छन् त्यहाँनिर अस्ति कति भोट आएको थियो हेर्नुहोस्, घन्टीको पनि त्यहाँ भोट आएको छ नि त। तर अब त्यसो भइसकेपछि के देख्छ भने कम्तीमा मैले के देख्छु भन्ने तपाईँलाई बताइदिउँ, कम्तीमा घन्टी छापले के जो स्थानीय हो उसलाई पनि इम्पोर्टेन्ट दिनुपर्छ त। सबभन्दा ठुलो होइन सिद्धान्त के बनाउनु पर्छ भने जो स्थानीय हो त्यसलाई इम्पोर्टेन्ट दिएर चुनाव जिताउनु पऱ्यो के। तर त्यो त त्यो नगऱ्यो भने त त्यसरी राम्रो हुँदैन।
होइन, अब प्रधानमन्त्री हुने मान्छे केपी ओलीलाई हराएर आउँदाखेरि अलि स्वाद पर्ला, अलि मजा आउला भन्ने होला नि त डाक्टर साहब। अस्ति केपी ओलीलाई ढालेर जेनजी विद्रोह गरेका छन्, अब प्रधानमन्त्रीमा चुनावै हराइदिने, केपी ओलीको च्याप्टरै क्लोज भयो त्यहाँबाट।
त्यो त्यो होइन, तर त्यो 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 विनाशकाले विपरीत बुद्धि जस्तो भन्छ त्यो चाहिँ। त्यहाँ जानु भनेको चाहिँ मैले के भन्छु, केपी ओलीलाई र शेरबहादुर देउवालाई जोसुकै गए पनि हराउन सक्दैन है।
कन्फर्म छ डाक्टर साहब यो चाहिँ?
म त कन्फर्म छु, म किन म त्यो क्षेत्र घुमेको पनि छु। त्यहाँ विकास हेर्नुहोस् त, दमकलाई दुबई बनाउनु खोज्यो भन्छु कि म त्यसलाई, हेर्नुहोस् है, दमकलाई दुबई जस्तो बुर्ज खलिफा छ नि दुबईमा, बुर्ज खलिफा जस्तै बनायो नि त्यो टावर होइन।
हो।
अनि त्यो टावर मात्रै बनाएन क्या, बिजनेस टावर बनाउनु खोजेको थिए, त्यसको छेउछाउको जग्गाहरूमा प्लटिङ, त्यहाँ औद्योगिक क्षेत्रहरू खोल्न खोजेका थिए। त्यो प्लान सबै हेर्नु भयो, सुधीर शर्माले ल्याएको छ नि त्यो कुराहरू तपाईँले हेर्नु भने, अथवा अरू को गएको छ फिल्डमा गएर त्यहाँनिर चाइनिजहरूको सहयोगमा जुन त्यहाँनिर ठुलो औद्योगिक क्षेत्र खोल्न खोजेर त्यसको मार्केट त्यहाँ गएर यसलाई त्यसलाई ठुलो सपना बोकेका थिए। त्यो सपना इन्डियाको बोर्डर छेउमा बोकिदिएकोले चाइनिजहरूको हालिमुहाली भएको देखेर अहिले हविगत भएको केपी ओलीको यो त क्लियर हो नि त। आखिरमा भारतसँग टसल परेकोले केपी ओलीलाई यो अवस्था भएको हो नि त, सबैलाई थाहा छ। अनि त्यसो भइसकेपछि त्यो बुर्ज खलिफा जस्तो बनायो भने उसलाई रिस उठ्यो। हेर्नुहोस् है, त्यहाँनिर उसले भने त्यो हामीले दमकलाई दुबई बनाउनु खोज्यो भन्ने भएर भारतलाई त रिस उठ्यो, तर त्यहाँको जनताहरूलाई त त्यो सबै सुविधा भएको भए त त्यहाँको जग्गाको भाउ बढ्थ्यो, बिजनेस बढ्थ्यो, मान्छेको होइन सबै कुरा सुविधाहरू हुन्थ्यो, त्यो त राम्रो गरेका थिए नि। त्यसैले गर्दाखेरि त्यहाँको गार्जनसिप उसलाई दिनुपर्छ नि। अर्को एउटा कारण छ फेरि त्यहाँ उहाँले जित्ने भनेको, जस्तै 10,000 भोट हेराफेरी हुन्छ जहिले पनि दुईपल्ट भइसकेको छ, त्यो चाहिँ राजेन्द्र लिङ्गदेनसँग जस्तो सुकै विषम परिस्थिति भए पनि राजेन्द्र लिङ्गदेन र हाम्रो केपी ओली बिचको भोट साटासाट, उसको क्षेत्रमा उसलाई सबै गर्ने, यसलाई सबै गर्ने, राजनीति त गर्नु पनि पर्छ। त्यो पनि भइसकेपछि त यिनीहरू त हेरेको हेरे हुन्छ भने यी सबै भनिसकेपछि फेरि डराउला जानलाई फेरि बालेन होइन, यो सबै सुनिसकेपछि त
डराउने होइन, उनी त हिम्मत गरिरहेको छैन डाक्टर साहब।
भावना बगेर हुँदैन के।
यतिसम्मको चर्चा छ कि डाक्टर साहब?
मैले सुन्नु, मैले के भन्छु हेर्नु, सबभन्दा पहिले के हुन्छ, राजनीतिक सिप चाहिन्छ क्या। राजनीति भनेको सिप उनीसँग छैन, राजनीति विकासको सिप छ, फेसबुकको सिप छ, तर राजनीतिक सिप जुन हुन्छ नि, साम दाम दण्डभेद सबै प्रयोग गर्ने, त्यो उनीसँग छैन, कच्चा खेलाडी हुन्। त्यसैले उनी चाहिँ यो मैले अहिले भने भित्ते प्रधानमन्त्री किन भनेको भन्दाखेरि उनी अभिमन्यु चक्रव्यूहमा फसेको जस्तै जुन उद्देश्य उनको प्रधानमन्त्री हुनेछ त्यो चाहिँ उनी अभिमन्यु नै बन्छन्। बिचमा कुनै न कुनै ठाउँमा उनी ए गएछन्, ए विजय मिश्रले भन्थ्यो ठिकै रहेछ, यसलाई अभिमन्यु बनायो भने अहिले बनाइसक्यो रविले। रविको स्वार्थ के हो भनेदेखि उनको अनुहार देखाएर, तपाईँले यसो भने पहिले कम्युनिस्टले के भन्थे, संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर बाख्राको मासु बेच्ने अथवा कुकुरको मासु बेच्ने भने जस्तै
ओहो।
रवि भनेको पनि बालेनको टाउको देखाएर आफ्नो मुद्दा क्लियर गर्ने मात्रै हो उसलाई। बालेनको टाउको देखाएर बालेनलाई ल्याएर अगाडि सार्ने अनि आफ्नो मुद्दा त्यो दबाब जनदबाब पारेर अनि त्यो मुद्दामा आफू क्लिन चिट लिने, अदालतलाई थर्काएर फकाएर तर्साएर अनि निर्णय गर्न लगाउने भन्ने हो। एउटा त आगो लगाए तर्साइहाले, हेर्नुहोस् है। अर्को के गरे थाहा छ तपाईँले, हेर्नुहोस् वकिलहरूको सल्लाह अनुसार के भने छुट्न त छोड्न सकिन्छ भनेर दिए, अलिक सामाजिक व्यक्तित्वहरूलाई भेट्न पठाइदिनु न त्यहाँनिर, अलिक ठुल्ठुला सामाजिक व्यक्तिहरू गयो भने उसलाई भेट्नलाई अनि त्यो न्युज बन्छ, अनि त्यसपछि अदालतको न्यायाधीशलाई पनि छोड्न सजिलो हुन्छ, किन यस्तो ठुलो मान्छे भेट्न गयो भनेर सामाजिक रूपमा स्थापित गर्नको लागि के अरे रवि लामिछानेले जेलमा को को गए, एउटा पूर्व प्रधान के अरे न्यायाधीश पनि गए, अर्को त्यो सुनिल शर्मा पनि गए, अर्को को को गए, को को धेरै मान्छे जुन गए न्युज, सुरेन्द्र केसी समेत गए। हेर्नुहोस् है, सबैलाई भन्यो हजुर गइदिनु पऱ्यो भने ती टिमले भनेको, फेरि त राजसभाको टिमले तपाईँ गइदिनु पऱ्यो, आज पनि फोन गर्ने कहिले जाने हजुर, कहिले टाइम मिलाऊ हजुर भन्दै तिनीहरूलाई बोलाउँदै लग्दै त्यो चाहिँ के भने त्यहाँ अदालतलाई सामाजिक रूपमा निर्णय गर्नलाई दबाब सिर्जना गर्न सामाजिक रूपमा हैसियत भएको व्यक्ति है, भाग्दैन है, यो बाहिर बसेर मुद्दा लड्छ है भन्ने स्थापित गरिदिनको लागि उसलाई त्यहाँ लगेको थियो। तिनीहरू पनि बलिबोका भयो नि त्यहाँनिर हेर्नुहोस् है।
यहाँ त चर्चा यतिसम्म आयो कि केपी ओली झापा 5 बाहेक अन्तै लडेछन् भने पनि 455सम्म भए पनि उम्मेदवारी दर्ता नगर्ने रे बालेनले। केपी ओलीले जहाँ गर्छन् उनले गरिसके पछाडि ओआरएसबाट भए पनि दर्ता गर्ने, हराउनु चाहिँ केपी ओलीलाई नै हराउने हो भनेर सुरिएका छन् है बालेन भन्ने छ है डाक्टर साहब। यो अलि सिरियसै ठाउँबाट कुरा आइरहेको भएर डाक्टर साहबलाई मैले सोधेको हो।
सुन्नु न, एकजना मैले नाउँ थाहा पाइनँ, एकजना तिनीहरूकै ग्रुपको मान्छे एकजना गएको केपी ओलीसँग लड्नु त पहिले पनि यस्तो झ्याप्ले झ्याप्ले केस थियो, फुट्के के नाउँ हो तिमीलाई थाहा छैन, त्यहाँ गएको थियो, उठेको थियो नि त, तिमी कति भोट आयो गर्नुभएको छ हेर्नु त पहिले के छन् क्या, एउटा त्यस्तै लेखक छन् होइन, युग पाठक, युग पाठक गएको होइन, कहाँ उठेका,
ए युग पाठक खोइ केपी ओलीसँगै होला अघिल्लोचोटि 70तिर होला, 70 74मा होला कि।
त्यही त उठेको हो नि त, हो त्यही त जता उठेको थियो तिनी पनि त्यही उस्तै उस्तै त्यो कहाँ बालेन भन्दा पनि भनेर गएको थियो नि त, युग पाठक भनेको नाम कमाएको थियो,
खगेन्द्र सङ्ग्रौलाले समर्थन गर्ने अनि बालेनभन्दा ठुलो फिल आइहाल्छ त्यो बेलामा।
ठुलो आइहाल्छ, त्यही भएर के हो माछा माछा भ्याउ त हैसियत देखेँ,
कतै यो बालेनलाई हौस्याउने अनि केपी ओलीसँग पुर्याउने या हार्ने ठाउँमा पुर्याउने खेल त होइन डाक्टर साहब, किन यिनी त सुरिने मान्छे हुने।
त्यही त मजा मजा होइन, ऊ जाँदै जाँदैन।
फेरि
मैले के देखेको छु भनेदेखि त राजसभाले मिडिया ट्रायल गरेर त जाने जाने भनेर भन्न खोज्छ, तर मैले भने मौका पऱ्यो भने त्यस्तै मौका पऱ्यो भने त्यस्तै ठाउँमा गयो भने यो महेश बस्नेत त हराइदिन्छन् बालेनलाई।
महेश बस्नेतले पनि हराउन सक्छन्।
हो, पुरानो पार्टी एक हुने बित्तिकै हराइहाल्छ नि, जहाँ गयो भने अब क्या हुन्छ, त्यो दुई नम्बर उठेर महेश बस्नेत ल्याएर उठाउनु त
भक्तपुर 2बाट ल महेश बस्नेत र बालेनको प्रतिस्पर्धा भयो भने महेश बस्नेत जित्छन् त डाक्टर साहब।
जित्छन्, निखेर जितिहाल्छन् त्यहाँनिर।
बालाई होइन बाको छोरालाई जिताएर देखा पहिला भन्न पनि दिन आउँछ क्या हो डाक्टर साहब यसरी त।
देख त्यही त आउन सक्छ, आउन सक्छ, त्यही त भने। किनभने तपाईँले हेर्नुभयो भने मैले अस्ति श्याम घिमिरेको सुनेको थिएँ, थाहा छ श्याम घिमिरेले 5-6 जना सांसदहरू काङ्ग्रेस सांसद लिएर मुद्दा हाल्न गए पुनर्स्थापनालाई, पछि हुँदा हुँदै हुँदा हुँदै 64 कति पुऱ्यायो नि त, लगे त।
हजुर हो
अहिले श्याम घिमिरेले अस्ति के भन्दैछन्, हामी एमाले र कङ्ग्रेस मिलेर पनि चुनावमा जान सक्छौँ, कुरा भइरहेको छ, जहाँ जहाँ एमाले जितेछ एमाले छोड्ने, काङ्ग्रेस जहाँ जिते काङ्ग्रेस छोड्ने, बाँकी नजिक ठाउँहरू चाहिँ भागभन्डा गरेर लिने, समानुपातिक आफ्नो आफ्नो छँदैछ, त्यसरी जाने कुरा भइरहेको छ भनेपछि र केपी ओलीले बिउ रोपेर आएको छौँ, त्यो फलेपछि थाहा पाउँछ तपाईँहरूलाई भन्नुभयो नि त। केपी उसँग सेवासँग भेट्दाखेरि बिउ रोपेर आइएको छ, फलेपछि थाहा पाउनेछ, देखिन्छ भनिसकेपछि
समयमा देखिन्छ। तोरी छरेको होइन बकुल्ला रोपेको छु, टुसाउन समय लाग्छ भन्नुभएको थियो। त्यो बकुल्ला भने त्यही हो डाक्टर साहब, काङ्ग्रेस एमाले गठबन्धनको कुरो हो डाक्टर साहब त्यो।
लाग्नुहुन्छ नि त। त्यही त, त्यो हो त्यो गठबन्धन। अनि त्यति भइसकेपछि के हुन्छ त भन्दाखेरि अब मान्छेले जतिसुकै हौसे पनि सङ्गठन त तपाईँलाई अघि मैले भनिहालेँ, जिल्ला जिल्लामा जुन किसिमले यो भन्न एमालेको मानिसहरूले वडा वडामा नगर नगरमा जुन किसिमको जुलुस निकालेको थियो, त्यो जुलुसको भिडियो त हामीले हेऱ्यो नि त। सङ्गठन त छ नि त। त्यसो भएपछि त्यो सङ्गठनको कारणले गर्दाखेरि पहिले 35 लाख लागेको थियो, आधै घट्यो भने कति भयो त? भने 50 भन्दा बढी सिट त उसको आइहाल्छ। राष्ट्र घन्टीभन्दा बढी सिट एमालेको हुन्छ। ल यो चाहिँ तपाईँले लिनुहोस्, घन्टीभन्दा बढी सिट एमालेको हुन्छ भने कसरी त्यो बालेन प्रधानमन्त्री हुन्छ त्यसो भए त? अब यो सबै कुरा हेरेर तपाईँले के गर्नु पर्यो भनेदेखि गफ दिएर भावना बगेर हुँदैन क्या, फिल्डमा खट्न जानु पर्यो। बालेन र केपी ओली बिचमा भाषण गराइदिने हो भने केपी ओलीले कहाँ उछिन्छन् कहाँ उछिन्छन्, बालेनलाई त थाहा छैन, होइन, गर्दैन नि त।
भाषण गर्दैन,
बल धन्न एउटा चस्मा चाहिँ खोलेछन्, अब सुरु भएछ, न त चस्मा लगाएर त गर्थे, चस्मा पनि खोलेछन्।
चुनाव लाग्यो क्या, चुनाव लागेपछि त मान्छे भेट्नु पऱ्यो या गर्नु पऱ्यो, रहस्य भन्नु भएन, अब आँखा देख्नु पऱ्यो, अब लडीबुडी हो कुनै दिन भेट्न आउन सक्छन्, तपाईँलाई पनि घरमै राख्छ बालेन शाह।
चुनाव लागेको पहिले फेसबुकमा मात्रै गर्थे, अब भेट्न मान्छे बोलाएर भेट्न थाले। त्यही त होइन त्यो, त्यही त त्यसो भइसकेपछि मैले के देखेको भनेदेखि बरु काङ्ग्रेस र एमालेका मानिसहरूलाई हामीले के भन्नुपर्छ, 40 वर्षभन्दा कमकोलाई बढीभन्दा बढी उठाउनुहोस्, उनीहरूको भावना।
अब त चुनावमा आयो नि त, उम्मेदवार भए पछाडि त।
म त अहिले तराई गएर आएँ हेर्नुहोस्, युवा 40 वर्षभन्दा मुनिको एमालेकोलाई पनि, काङ्ग्रेसलाई पनि, माओवादीको लागि पनि, अथवा मधेसवादीलाई पनि, अथवा जेनजीको लागि म भेटेर आएको छु। सबैको चाहना जुन छ नि त्यहाँभित्रको विद्रोह, हामीलाई यो चाहियो भने एमाले आफ्नै विधानमा 40%भन्दा मुनिलाई 40% नै सङ्गठनमा राख्ने भनेर 40 वर्ष मुनिको भनेर पारित गरिदियो भने जेनजी फेरि सट्टै उतातिर लाग्छन्। त्यो चाहिँ क्रान्तिकारी निर्णयहरू चाहिँ सङ्गठनमा पनि गर्नु पर्यो एमाले। अब टिकट अहिले त अब विधान चेन्ज गर्ने बेला छैन, तर उनीहरूको चाहना त्यो छ क्या, मैले हेरेँ 40% हामी 40 वर्ष मुनिकोलाई राखिदिने हो भने त्यो पार्टी पनि ठिकै छ नि, होइन? हामी युवाको जुन प्रविधि मैत्री युवाहरू छौँ नि, तिनीहरूले आइटीको जुन प्रयोग गरेर जुन 25, 50, 20मा पऱ्यो त्यसलाई सदुपयोग गरेर हामी अगाडि बढ्छौँ। पुराना नेताहरू परम्परागत सिस्टममा भए अनि उनीहरूले यो कहीँ हुन्छ र भनेर अचम्म मान्ने खालको स्थितिहरू विश्वमा देखिएको छ नि त। अनि त्यो युवाहरू एमालेभित्र पनि, काङ्ग्रेसभित्र पनि, माओवादी सबै पार्टीभित्र त्यो 101 युवाहरू छन्, त्यहाँ हेर्नुहोस् 101 युवाहरू छन्। त्यसैले उनीहरूलाई पनि तर मूलधारमा ल्याउने काम ती पार्टीहरूको विधानमा, जस्तै काङ्ग्रेसले पनि त्यो विधान संशोधन गरेर ल्याउनुपर्छ, उसले पनि सक्नुपर्छ। अब अहिले तत्काल के समानुपातिक आज हाल्यो, आज त्यो कति पर्सेन्ट हाल्यो यो 40 वर्ष तल भन्ने विश्लेषण गरेर 40 वर्ष मुनिकोलाई 40% हाल्यो भन्ने म्यासेज जाने बित्तिकै भोटै घट्दैन फेरि,
डाक्टर साहब अन्तिममा चाहिँ अर्को एउटा प्रसङ्ग, जस्तो यो सबै फ्याक्टरमा कुलमान घिसिङ फ्याक्टरको अलिकति कुराकानी गरौँ। उनी त छुटे नि त रेलमा, या त रवि बालेन कुलमान भन्ने थियो होइन, कुनै पनि दुईवटा मिल्न सक्दा एउटा एउटा ओझेल पर्न सक्ला अथवा एउटाको शक्ति सन्तुलन के होला भन्ने लुकामारी चलिरहेको थियो नि त।
होइन?
घरि रवि र कुलमान भेट्ने, घरि कुलमान र रवि भेट्ने, या यस्तो यस्तो कसले बाजी मार्ला भन्दा भन्दा फाइनल्ली बालेन र रवि मिलिसके पछाडि कुलमान घिसिङको भाउ अलिकति घट्यो। अहिले धेरै भाउ खोज्दाखेरि भाउ घट्यो कि के हो डाक्टर साहब, कुलमानको विषय के हो यो भन्नु त डाक्टर साहब?
भाउ घटेको छैन, भाउ घटेको छैन। मैले त के देखेको छु भनेदेखि समानुपातिक सिट हाल्छन्, उनीहरू आफ्नो भोट सेक्योर गर्छन्। माओवादीले के भन्छ भने मैले बनाएको कुलमानलाई कुलमान भन्ने छन् माओवादीले, उज्यालोको नायक मैले बनाएको भन्छन् माओवादीले, प्रचण्डले भन्छन्। अर्को के अरे त्यो जनार्दन शर्मा अर्को पार्टीमा छन् भन्यो, हो छन्, त्यही त हो।
जनार्दन शर्मा अर्कै पार्टीमा, प्रचण्ड अर्कै पार्टीमा, कुलमान अर्कै पार्टीमा छन् नि त अहिले।
तर संसदको चुनाव भइरहेको बेलामा कुलमान उठेको ठाउँमा त्यो दुइटै पार्टीले उठाउँदैन र त्यो जनार्दन उठेको ठाउँमा कुलमानले उठाउँदैनन्, प्रचण्ड उठेको ठाउँमा उनले उठाउँदैनन्। हेर्नुहोस् है, त्यो तालमेल गरेर तिनीहरूले लुन त अब सुरुको लागि कुलमान घिसिङ हाम्रो एटिएम भनेकै थिए, अब प्रधानमन्त्री पनि हामी नै बनाउँछौँ भनेर कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउन हाम्रो समर्थन छ भनेर त्यो वामपन्थी नेपाली कम्युनिस्ट पार्टी र त्यो जनार्दनको पार्टी यिनीहरूले मिलेर उनलाई नै प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अनुहार देखाएर पछि उनीहरूको सिट 15 सिट त आउँछ हेर, कुलमानको पनि तपाईँले हेर्नु भने 10-15 सिट त आउँछ, 15 सिट हेरेको 15 सिट हुन्छ, उतातिर 20 सिट 25 सिट आउला। त्यो नेपाली कम्युनिस्ट पार्टी भन्ने छ अहिले प्रचण्डको होइन, 25-30, उसको पनि 10-15 10-15 गर्दाखेरि 60को एभरेजमा तिनवटा मिलाएर ल्यायो भने त अनि तिनटै मिलेर हाम्रो पनि छ नि त यहाँ उज्यालो नेपालको, हामी यसलाई बनाउँछौँ प्रधानमन्त्री भनेर बोकेर हिँड्न थाल्यो भने अनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको भोट यो तिनवटा मिलेर है, फेरि जनार्दन शर्मा, प्रचण्ड र यो उज्यालो तिनवटा मिलेर टोटलमा राजसभाभन्दा बढी सिट आयो भने त अनि बालेनले पनि खुरुक्क कुलमानजी तपाईँलाई नै मैले माने प्रधानमन्त्री भन्नै पर्ने स्थिति हुन्छ नि।
उज्यालो नेपाल
छ नि त फेरि कुरा यहाँनिर। त्यसो भएकोले होइन, यसो अहिले नमिल्ने कुरा सुन्नुहोस्, यसो होइन, आफ्नो यसो सुन्नु, त्यो यसो हो क्या, सुन्नुहोस्, तपाईँ मिलेको को छ त?
ठ्याक्कै अहिले चाहिँ किन मिल्न डाक्टर यता यता चाहिँ जस्तो यता यता नयाँ नयाँ शक्ति वैकल्पिक भन्ने रिदम त यतै मिल्छ नि त।
जो प्रधानमन्त्री हुन पाउँदैन कानुनले भन्ने भएकोले मिलेको देखेको रवि र ऊ। रविले प्रधानमन्त्री हुन पाउने भए कुनै हालतमा मिल्दैन थिए बालेनसँग, यो कुरा त क्लियर छ। अनि त्यसो भए तर कुलमानले आफ्नो प्रधानमन्त्री बन्ने ख्वाबको बिर्कोमा बिर्को लगाइदिन्छ नि त, उसले लाउनु मिलेन नि त। पछि के हो के हो कति आउँछ भने आफ्नो अप्सन त राखिरहनु पर्यो नि। देखा जाला 15 सिट आउला, पछि मैले बालेनलाई पनि सपोर्ट गर्नु पर्ला, त्यो स्थिति आउला, तर अहिले त म प्रधानमन्त्रीको लागि भनेर उसले मलाई नेपाल सरकारको नेतृत्व गर्ने रहर छ भनेर उनले अस्ति त्यो टीकाराम यात्रीको त्यो अदालत छ नि, त्यसमा अन्तिम वाक्य उसले बोलेको त्यही छ है, तपाईँले हेर्नुहोस् होइन,
उनले त मजाले बोलेका छन्, उनले आफ्नो भाषणहरूमा पनि बोलेका छन्, उज्यालो नेपाल पार्टीको घोषणामा पनि अब देशको नेतृत्व गर्न तयार भएर म आएँ भनेर भनेकै छन् नि कुलमानले त।
आएँ भनेको छ नि। हो, त्यसो भएपछि रविले पो त कानुनले दिँदैन थियो, त्यही भएर उसले चाहिँ छोडे। उसलाई त कानुनले दिन्छ नि त। उसले प्रस्ताव के राखेको थिए, ल ठिक छ त, आधा समय तपाईँ प्रधानमन्त्री, आधा समय मलाई प्रधानमन्त्री 5 वर्षमा दिने भए म आउँछु भनेको हो त। त्यो पनि नदिएर नगएको हो नि त। हेर्नुहोस् है त्यहाँनिर बालेनलाई आधा आधा मलाई दिनुहोस्, अथवा 3 वर्ष तपाईँ 2 वर्ष मलाई, यस्तो केही हुनसक्छ नि त। मलाई पनि प्रधानमन्त्री हुने ख्वाब त छ, त्यसमा तपाईँ ल्याउनु भयो भने ठिक छ भन्ने कुरा उहाँले गर्नुभएको थियो।
अहिले भागभन्डा नमिलेरै त हो नि होइन।
अनि अहिले भागभन्डा उनीहरूले नमानेको।
अहिले बालेनलाई पनि प्रधानमन्त्री चाहिने, कुलमानलाई पनि चाहिने, रविले त अब यसै हुन नमिल्ने स्थितिले गर्दा उनले छोडे।
रासोपाभित्र कस्तो विश्लेषण भइरहेको थाहा छैन, तर एउटा मान्छेलाई ल्यायौँ। म त के देख्छु थाहा छ, एमाले सूर्य छाप दिएर पद्मरत्न तुलाधरलाई पटक पटक उठायो, एकपल्ट मन्त्री पनि बनायो, याद छ नि,
त्यो त अस्ति कमल थापा पनि उठाएको थिए, हारेर मात्रै।
उठेका थिए। त्यही त मैले भने त्यो त। अनि उसलाई त कमल थापा त हारे, अर्को तपाईँले हेर्ने हृदय त्रिपाठीलाई पनि उठाएको थियो सूर्य छापबाट उठाएको थियो।
हृदय त्रिपाठीलाई उठाए, जिते नै क्यारे उनले त के गरे, जिते कि हारे, हारे क्यारे, उनले पनि हारे क्यारे।
त्यही त अब तपाईँले त्यो त्यतिखेर होइन, त्यतिखेर जितेका थिए होइन।
त्यो बेलामा जिते हो अघिल्लोचोटि 74मै।
जे त्यो अघिल्लोचोटि कुरा हो। तर तपाईँले यो सबै हेर्दा मैले के देखेँ भने कतै अब आज बालेनको 40 जनालाई कहाँ राख्यो भन्ने कुरा आउँछ, नत्र उसलाई चाहिँ कहिले देला प्रधानमन्त्री पद र खाउँला भनेर मात्रै बस्नुपर्ने स्थिति चाहिँ बालेनको हुने भएकोले त्यो के पद्मरत्न तुलाधर जस्तै हुन्छ क्या। पद्मरत्न तुलाधरलाई ल्याएपछि उसको भाषणहरूले गर्दा भोट बढ्थ्यो नि त सूर्य छापको, एउटा दिए उसलाई मन्त्री पनि बनाइदिए, सूर्य छापको सङ्गठन राम्रो भयो। त्यस्तै बालेन एउटा देखाउने अनुहार भयो। तर तिनीहरूलाई के थाहा पाएन भनेदेखि बालेनको सेयर बजार जुन दिनदेखि उनले त्यो आन्दोलनमा जलाउने कुरामा रमाए नि, प्रधान न्यायाधीशले भनेका थिए नि, न काठमाडौँ महानगरपालिकाले एम्बुलेन्स पठाएन, मैले ललितपुरबाट मगाएँ, माग्दा ललितपुरले भन्ने बित्तिकै पठाइदिए, काठमाडौँले चाहिँ अल्याङ टल्याङ गरेर पठाएन भने नै प्रधान न्यायाधीशले इन्टरभ्यू दिएको छ नि त त्यो टिकाराममा त। त्यो त्यति भनिसकेपछि अनि के प्रधान न्यायाधीश समेतलाई उनले त के अरे त्यहाँ भित्र नगरपालिकाले उ गरेपछि के भने शङ्कास्पद घेरा देख्यो नि त। धमिलो पानीमा माछा मार्ने व्यक्तित्व भनेर देखेर उनको सेयर बजार घटिसकेको छ। अब बालेन शाहको सेयर बजार घटिसकेको छ।
त्यो बालेन छैनन्, जुन बालेनको पछाडि ठुलो भिड थियो त्यो छैन भने यो भ्रममा पर्यो होइन रासोपा।
पहिलेको बालेन छैन। हामी आफै अन्धभक्त भएर सपोर्ट गर्थ्यौँ। जब उनी प्रधानमन्त्री हुन चाहेनन् र सुशीला कार्कीलाई बनाए, त्यस पछाडि गृहमन्त्रीमा जब त्यो स्वर्णिम के अरे हाम्रो उसलाई ओम प्रकाश आफ्नो पिएलाई बनाएर उसलाई त्यो अर्को के अरे हाम्रो हर्क साम्पाङलाई बनाएनन्।
ओमप्रकाश अर्याललाई।
तपाईँलाई थाहा छ त्यो तपाईँले सुदन गुरुङ भन्ने मान्छे पानी बाँड्न गएको भन्छन् नि, सुदन गुरुङले हिजो अस्ति इन्टरभ्यू दिएर के भन्छन्, प्रधानमन्त्री बन्न आएको मान्छेलाई हामीले बल्ल बल्ल मनाएर गृहमन्त्रीसम्म मानिसकेका छन् हर्क साम्पाङले भनेर मेयरलाई भने भन्छ उनले बालेनलाई। उनले गृहमन्त्री मानिसकेका छन्, उनलाई गृहमन्त्री बनाउनु पर्छ नि, ए हो मानिसके हुन्छ हुन्छ भने अरे, भरे लिस्ट आउँदा त उसको नाम आएन अरे। अनि ऊ झोकेर गयो नि त। त्यो हामीलाई पनि धोका दियो त्यतिखेर गृहमन्त्रीमा यसलाई राखेर। त्यतिखेर हामीले गृहमन्त्रीमा चाहिँ यसलाई राख्नुहोस् हर्क साम्पाङलाई भनेर मैले कति भनेको थिएँ, हुन्छ हुन्छ भनेका थिएँ, तर लिस्ट कसरी त्यो बन्यो मलाई थाहा छैन भनेर कसले भनेको छ? सुदन गुरुङले भर्खरै हिजो आज कुरा खोल्दैछन्। अब यो पिर
तर डाक्टर साहब एउटा चाहिँ बालेन र रवि मिलेर अब रासोपा घन्टी चिन्ह नै ब्रान्डिङ भएर ठुलो लहर आइदियो भने कतै चिममा चाहिँ फ्युज जाने हो कि, अँध्यारो पो हुने हो कि, कुलमान घिसिङको पार्टी यहाँ नटुसाउँदै सिद्धिने पो हो कि?
होइन, सुन्नुहोस्, एउटा कुरो तपाईँलाई बताइदिउँ। जुन जेनजी आन्दोलन छ नि, त्यो जेनजी आन्दोलनमा जुन 100% छ नि, त्यसमा 25% चाहिँ रासोपाको मान्छेहरू थिए, तर त्यो 25 भन्दा बढी मान्छे चाहिँ कुलमान घिसिङको समर्थन मान्छेहरू थिए नि त्यहाँ। यो बुझ्नुहोस् पहिले तपाईँले, म त भित्र को को आएको थियो को को सबै थाहा पाएको छु क्या। त्यसले कुलमान घिसिङले त्यो आन्दोलनमा गरेको सहयोग अतुलनीय छ है। उनीहरूले जनजाति जेनजीहरू ब्याक हुनुहोस् भनेर सूचना निकालेको फेसबुकहरूमा हेर्नुभयो भने होइन, उनीहरूको मान्छेले गरेको गतिविधि हेर्नुभयो भने उनको भोट जुन छ नि, जातीय भोटहरू जुन छ नि, त्यो भोट त एकदम कट्टर भएको। किनभने तपाईँले हेर्नुभयो भने कुलमानलाई हटाएको भनेर केपी ओलीले भने त्यो आरोप एउटा, अर्को त्यो कान्छाराम भन्ने कसलाई हटाए होइन, त्यो दुई तिनवटा घटना यस्तो छ जुन घटनाहरूले गर्दा के देखिन्छ भनेदेखि उनीहरू चाहिँ अझ के भन्छन् भनेदेखि नि हामीलाई चाहिँ हामी भोटे समुदायको मान्छेहरूलाई चाहिँ यो खस आर्यहरूले तिब्बती मूलको भनिदिन्छन् हौ हामीलाई भन्छन्। त्यो पनि पढाइ भएको छ नि त। त्यो पढाइ भएकोले त्यो जतिसुकै भयो भने यो मधेसी भनेर पहिले थाहा नपाएर बढी भोट पाएको थियो हेर्नुहोस्, अब त मधेसी भनेर छताछुल्लो भइसक्यो। अनि एक किसिमको मान्छे गर्दैनन् उनले, त्यो गौरव नगर्दा मधेसीले पनि भोट दिँदैन।
फेरि उनी गौरव गर्दैनन् त्यसमा, त्यो कुरा लुगाउन खोज्छन्। सगौरव भनेर आयो भयो नि मैदानमा भने बालेन शाहले।
हेर्नुहोस्, गौरव नगर्दा मधेसीले पनि भोट दिँदैन। मधेसी भने थाहा पाइसकेपछि यताको जुन जनजाति समुदाय हो त्यसले पनि भोट उसलाई नदिएर त्यो हर्क साम्पाङको भोट बढ्ने अथवा तपाईँले हेऱ्यो भने कुलमान घिसिङको भोट बढ्ने हुन्छ।
बरु कुलमान र हर्क मिल्छन् कि क्या हो? त्यो सम्भावना छ, चुनावमै पनि मिल्न सक्छ होइन डाक्टर साहब?
त्यही पछि गएर मैले अहिले भनिसकेँ, मैले अहिले के भनिसकेँ अहिले मैले भने उहाँहरूलाई, तपाईँहरूलाई अब त्यहाँनिर आउनुभयो भने तपाईँ जसको सिट बढी हुन्छ त्यसलाई प्रधानमन्त्री बनाउनुपर्छ है, त्यो अरू तपाईँ जानुहोस् भन्ने कुरा हुन्छ।
त्यो सम्भावना चाहिँ छ।
हजुर हजुर,
हस् डाक्टर साहब, thank you so much doctor साहब, धेरै धेरै धन्यवाद, thank you.
हस् हस्, धन्यवाद।